अब जिताइदिने हो।
त्यो मनोविज्ञानलाई फिल्टर गर्छ त।
पशुपतिनाथमा पनि त्यसको भिडियो बनाउने, त्यसलाई सामाजिक सञ्जालमा भाइरल गर्ने,
जीवन चलाउनका लागि आवश्यक पर्ने चिजहरू थोरै भए पुग्छ।
दर्शन दिनु पर्यो, विचार दिनु पर्यो।
हो, यस्तो घटना त हामीले धेरै देखेका छौँ।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
वृत्तान्तजी, चुनाव लाग्यो
चुनाव लागेको छ, थरथरै लागेको छ, थरथरै लागेको।
है? तपाईँ कुनै एउटा निश्चित आस्था त भइ नै हाल्छ अघि, तर त्योभन्दा बढी चाहिँ म तपाईँलाई एउटा राजनैतिक विश्लेषकका रूपमा चिन्छु।
हजुर।
यो तपाईँको यो विश्लेषणले के भन्छ, चुनावले के सन्देश दिइरहेछ अहिले?
घनश्यामजी, विश्लेषण गर्नको लागि भेरिएबल्स धेरै छन् होइन। जस्तो जेनरली चाहिँ के हुन्छ भन्दाखेरि जति धेरै भेरिएबल, म पहिला क्रिकेट सङ्घमा जिएम भएको कारणले गर्दाखेरि क्रिकेटको रुल अथवा गेमको रुल चाहिँ नि के हो भन्दाखेरि जति धेरै भेरिएबल गेमको नियम त्यति कठिन बन्दै जान्छ होइन। जस्तो फुटबलमा भेरिएबल एकदम कम छ, दुई तिनवटा प्रकारका फाउल, दुईतिर पोस्ट र गोल होइन। क्रिकेटमा भेरिएबल एकदम बढी छ होइन।
हो।
नो बल हुन्छ, वाइड बल हुन्छ, बाउन्सर हुन्छ, के हुन्छ, चौका हुन्छ, छक्का हुन्छ होइन। त्यसपछि एलबिडब्लु हुन्छ होइन, के के हुन्छ, के के हुन्छ, विभिन्न किसिमका भेरिएबल हुन्छ। त्यसैले क्रिकेट बुझ्ने हो भने क्रिकेटलाई निहालेर हेरेको, लामो समय हेरेको मान्छेले चाहिँ त्यसमा चाख पाउँछ। एकैचोटि हेर्दाखेरि चाहिँ यो के को कारणले चाहिँ फाउल भयो बुझ्दैन नि त मान्छेले होइन। त्यसै गरी नेपालको राजनीतिमा अहिले भेरिएबल्स बढेको छ होइन।
क्रिकेटमा त भेरिएबल्स भइ नै रहेको छ, उति नै बढ्दैन।
हो
हाम्रो भेरिएबल्स चाहिँ बढ्छ
हो, अब भेरिएबल्स नयाँ नियमहरू आएको छ, नयाँ रुल्सहरू चेन्ज भएको छ, नयाँ प्लेयर्सहरू आए, हो, नयाँ खेलाडीहरू आए।
र खेलाडीहरू पनि
नयाँ खेलाडी आउँदाखेरि जस्तो चेसमा अब नयाँ गोटी इन्ट्रोड्युस गरिदियौँ हामीले, घोडासोडा हात्ती साथी हामीलाई थाहा थियो होइन, ऊँट पनि थाहा थियो होइन।
ऊँट आयो, ऊँट पनि थाहा थियो,
अब बाख्रो आइपुग्यो, बाख्रो आइपुग्यो, चमेरो आइपुग्यो, छुचुन्द्रो आइपुग्यो।
बाख्रा आयो।
अब यो कसरी हिँड्छ, यसको चाल के हो, यसको लिमिटेसन के हो, कसले कसलाई खान्छ होइन।
कसले कसलाई खाने, यसको चेकमेट कसरी हुने,
सो यो सबै चिज थाहा नहुँदाखेरि अब झन् जटिल बन्न गयो चेसको गेम, झन् जटिल बन्न गयो।
यो बाख्रा भनेर तपाईँले कसैलाई सङ्केत त गर्नुभएन?
होइन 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 होइन, म त्यस्तो निकृष्ट लेभलको गर्दिनँ, तर इन the sense कि अब जेनरली मान्छेको चाहिँ नि एउटा लामो नेपालको राजनीति कस्तो भइसक्यो भन्दाखेरि एकदम तल्लो स्तरमा घटिसक्यो अब होइन। यो सोचको लेभलमा पनि छैन, चिन्तनको लेभलमा पनि छैन, आध्यात्म त धेरै अगाडि हामीले गुमाइसकेको थियौँ, अब निकृष्टताको लेभलमा छ। अब योभन्दा निकृष्ट जान सक्दैन होइन। त्यसैले मेरो अहिलेको रिडिङ चाहिँ नि के हो भन्दाखेरि यहाँभन्दा बेटर मात्रै हुनसक्छ, यहाँभन्दा बढी बिग्रिन सक्दैन। लोक
यो त अलि हो फुल टोनमा हेर्न सक्ने कुरा भयो अघि।
हो हो, and I think democracy will return.
पिँधमा भएपछि, पिँधमा खसेपछि लड्न त्यहाँभन्दा तल जाँदैन भने जस्तो भयो।
हो हो, लोकतन्त्रको रिटर्निङ पोइन्ट हो यो चाहिँ नि। अस्ति जेन्जीको आन्दोलनसम्म चाहिँ नि एनआरकी थियो, एनआरकीबाट अलिकति सिस्टम माथि आउँदाखेरि डेमोक्रेटिक भ्याल्युजहरू अहिले स्ट्रेन्थेन भएको छ, चुनावले अलिकति ठिक ठाउँमा ल्याएको छ, चुनाव गर्न सकियो होइन, लेजिटिमेट सरकार आइपुग्यो र लेजिटिमेट गभर्मेन्ट फर्म हुन थालेपछि फेरि डेमोक्रेसीले आफ्नो कोर्स लिन्छ।
यो चुनाव गर्न सकियो भने जस्तो तपाईँमा संशय अझै किन छ?
चुनाव गर्न सकियो भन्ने संशय किन छ भन्दाखेरि सिक्योरिटीको थ्रेट अझै पनि देख्छु म होइन। किन भन्दाखेरि हिजो जुन बालेनसँग झापामा जे कुरा भयो उसँग, उसलाई जसरी आक्रमण गरियो त्यो न लोकतान्त्रिक चरित्र थियो न चुनावी प्रतिस्पर्धा थियो होइन। त्यसैले कहिलेकाहीँ मान्छेहरू गैर चुनावी प्रतिस्पर्धामा ओर्लिएको देखिन्छ होइन। लेजिटिमेटली फाइट गर्नु होइन, चुनावी मतदान केन्द्रमा होइन मतपेटिकाले फाइट गर्नु र हातले फाइट गर्नु अथवा कुनै हतियारले फाइट गर्नु बेग्लै चिज हो।
तर एक दुईवटा घटनालाई यसरी साधारीकरण गर्न मिल्छ र? पहिला पनि यस्तो हुँदैन थियो र एक दुई ठाउँमा?
पहिलाको कस्तो हुन्थ्यो भन्दाखेरि चुनावको अन्तिम मुखमा
यो चाहिँ सुरुवातमै भयो,
हो, चुनावको अन्तिम मुखमा चुनाव जित्ने डेस्परेसनमा मान्छे कुटपिट गर्ने, कसैलाई अपहरण गर्ने, त्यो डेस्परेसनमा हुन्थ्यो।
तर धेरै भएको छैन नि।
यो माओवादी द्वन्द्व सकिए यताको संविधान सभाको चुनावमा मनोनयन उम्मेदवारी दर्ता गर्न जाँदाखेरि अझ गर्छु भन्दाखेरि खुट्टै भाँचेको रमेश लेखक जो पछि
हो,
यो पछिल्लो समयमा गृहमन्त्री भएर जुन उहाँको इमेज एउटा प्रश्नमा छ अहिले।
गृहमन्त्री नै हुनुभयो। हो हो
यस्तो घटना त हामीले धेरै देखेका छौँ त, यसलाई नै तपाईँले धेरै ठुलो
हो। अब उदाहरण चाहिँ नि आतंककारी घटनाबाट लोकतान्त्रिक प्रक्रियामा हो छिरिसकेको देशको भयो। त्यतिखेर माओवादीलाई विश्व जगतले आतंककारी भन्थ्यो, अमेरिकाले आतंककारीको सूचीमा राखेको थियो, होइन। रमेश लेखक लोकतान्त्रिक दलको प्रतिनिधि थिए। रमेश लेखकमाथिको हमला होइन कि लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक सभ्यतामाथिको हमला थियो, होइन। माओवादीलाई त्यतिखेर विस्तार के गर्नुपर्ने थियो भन्दाखेरि माओवादीलाई अब उनीहरूले कम्युनिजम भन्छन्, हेर्दाखेरि चाहिँ नि निरङ्कुशवादी जस्तो देखिन्छ, होइन। जस्तो उदाहरणको लागि एउटाको लेन्सबाट भ्लादिमिर पुटिन कम्युनिस्ट हो, एउटाको लेन्सबाट निरङ्कुश हो, होइन होइन।
तपाईँ कुन लेन्सबाट हेर्नुहुन्छ भन्नेमा भर पर्यो।
मेरो हो अब एउटा मान्छेले अहिले हेरिराख्दाखेरि लार्जली म चाहिँ नि प्रचण्डको त्यतिखेरको मुभ आतङ्ककारी मुभ देख्थेँ, किनकि यदि उसको रेभोल्युसनरी मुभ भएको भए ऊ नेपालमै बसेर क्रान्ति गर्थ्यो, होइन। ऊ सम्झौतावादी र अलिकति देशमा आक्रान्त गर्ने, होइन, अलिकति डर धम्की गर्ने, चिट पर्चाबाट पैसा उठाउने, यो सबै कुरा गरेको भएर त्यो समाजवादी चरित्र अथवा साम्यवादी चरित्र हुन सक्दैन
अब अहिले चाहिँ पूर्ण लोकतन्त्र छ, त्यस हुनाले यस्तो हात हालाहाल अथवा अशान्त प्रतिक्रिया हुनु हुँदैन भन्ने तपाईँको मत।
हो। किनकि लोकतन्त्रमा हामीले समय व्यतीत गऱ्यौँ नि त। दुईटा संविधान सभाको चुनावमा हामीले लोकतन्त्रको कण कणमा अणु अणु डिस्कस गऱ्यौँ, होइन। कस्ता कस्ता विषय कस्ता अणुहरूमा डिस्कसन गऱ्यौँ भन्दाखेरि यो देशमा महिला 33%, 35% पनि होइन हो।
हामी म अलिकति कुरा, हामी कहाँ लोकतन्त्र छ विधिका हिसाबले, तर चरित्रका हिसाबले छ कि छैन त्यो मुख्य कुरा होला नि।
म चाहिँ नि मान्छु फेरि, म चाहिँ नि म लामो समय
मान्छेको पात्रहरूको चरित्र लोकतान्त्रिक छ कि छैन भन्न खोजेँ मैले।
छ छ छ छ छ म जस्तो उदाहरणको लागि म लामो समय नेपाली कङ्ग्रेससँग नजिक भएर काम गरेको छु, होइन। नेपाली कङ्ग्रेसमा 8 लाख कार्यकर्ता छन्, जो मध्ये 10 जना नेता चाहिँ नि बिग्रिया होलान्। 10 जना नेता, 8 लाख मध्ये 10 जना मान्छे बिग्रिया हुन्। तर कस्ता मान्छे पनि छैन। उदाहरणको लागि दिउँ भने प्रदीप गिरी एउटा नेता थिए जो मन्त्री पदबाट डराउँथे, लालायित होइन, डराउँथे। मन्त्री बन्नु पर्यो भने मोबाइल सोबाइल स्विच अफ गर्यो, घरको टेलिफोन सेलिफोन थुत्दियो अनि एउटा कुनामा बसेर किताब पढ्न थाल्यो।
तर राजनीतिको अन्तिम गन्तव्य भने त सत्ता हो, सत्तामा नगइकन परिवर्तन गर्न सकिँदैन। असल मनसायको मान्छे यसरी डरायो भने त केही गलत नियत भएका मान्छेले बाटो सजिलो हुने भयो नि त उनीहरूलाई।
हो, मेरो चाहिँ नि मेरो यो समाजवादिक प्रजातन्त्रको व्याख्या चाहिँ के हो भन्दाखेरि नेता चाहिँ नि सत्तामा नगए पनि नेता बन्छ, सत्तामा गइयो भने मन्त्री बन्न सकिन्छ, प्रधानमन्त्री बन्न सकिन्छ, तर नेता चाहिँ नि सत्तामा नगइकन बन्दो रहेछ।
तर कार्यकारी हैसियत तपाईँ त्यो फोहोर खाल्डोको सफा गर्ने हो भने त खाल्डोमै पस्नु पर्ला नि त।
हो, यो हजुरले भनेको व्याख्या चाहिँ नि प्रसिद्ध व्याख्या पनि हो। यो अहिलेको नेपाली कङ्ग्रेसको सभापति विद्यार्थी राजनीतिबाट बल्ल मेन स्ट्रिम पोलिटिक्समा आउँदै गर्दाखेरि उहाँले 62-63मा दिएको भाषण मध्ये एउटा पर्छ कि म फोहोर खाल्टो देखेर बाहिर बसेर कराउने होइन, म खाल्टेमा हाम फाल्ने मान्छे हुँ भनेर।
तर व्यवहारिक कुरो त त्यही नै देखिन्छ नि, होइन?
म अलिकति भिन्नता किन, मत भिन्नता किन राख्छु भन्दाखेरि लोकतन्त्रमा सबैभन्दा ठुलो चेन्ज ल्याएको मान्छेहरू कहिले सत्ताको आवाज गरेन। उदाहरणको लागि महात्मा गान्धीले सबभन्दा ठुलो लोकतन्त्रमा परिवर्तन ल्याए, होइन, तर कहिले पनि राजनीतिमा आफू होमिएनन्। त्यसै गरी लोकतन्त्रमा एकदम ठुलो प्रभाव ल्याउने छोटो समयको लागि राजनीतिमा गए नेल्सन मण्डेलाले धेरै जस्तो समय जेलमै बिताए। विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह लोकतन्त्रको सत्ताको कुनै पनि चिज चाखेनन्।
तर हामी कहाँ त तीन गगन थापाले भन्नुभयो जस्तो तीनटा प्रधानमन्त्रीहरूले 10 वर्षसम्म हुनेवाला भइसकेको र भइराखेको हैसियतमा देश चलाए, सत्ताभन्दा पर कहिले पनि गएनन्।
हो, मलाई लाग्छ मान्छेको एक्सेप्टेन्स पनि त्यस्तो किसिमको हुन्छ जस्तो लाग्छ। आजको दिनमा इमेजिन गरौँ न, वृत्तान्त खनाललाई भोलि गएर कसैले प्रधानमन्त्री बनायो भने त्यहाँ गएर त्योभन्दा स्टुपिड मुभै हुँदैन, त्योभन्दा मूर्ख चिजै हुँदैन, होइन? आज यहाँ अन्तर्वार्ता दिरहेको छ, एकाएक जुरुक्क उठेर सट्ट प्रधानमन्त्रीको सिटमा गएर कुनै तत्त्वले अथवा कुनै चिजले कुनै घटनाक्रमले बनाइदियो भने त्यहाँभन्दा स्टुपिड कामै हुन सक्दैन।
तर हामीले फ्रिक्वेन्ट एक्सर्साइज गर्न थालिसकेका छौँ यो कुराको।
एक्ज्याक्टली, त्यसैले एक्ज्याक्टली
21औं प्रधान न्यायाधीश खिलराज रेग्मी, 25औं प्रधान न्यायाधीश सुशीला कार्की दुवैले चुनाव गराउने अवस्था आयो।
यस्तो छ। मेरो एकदम एब्सोल्युट रिडिङ चाहिँ के हो भन्दाखेरि उहाँहरू दुईजना चाहिँ नि लोकतन्त्र सकिन लागेको बेलामा होइन, त्यो अन्तिम त्यान्द्रो पाएर लोकतन्त्र जोगिएर निस्किने त्यान्द्रो हो उहाँहरू दुवैजना, होइन? डुबिसकेको लोकतन्त्रलाई एकचोटि खिलराज रेग्मीले जोगाउनु भयो, एकचोटि अहिले सुशीला कार्कीले जोगाउनु भएको छ। तर
चुनावप्रति उहाँको प्रतिबद्धता देखियो होइन?
छ पनि र दुवैजना मूर्धन्य व्यक्ति हुन्, होइन? न्यायालयका मूर्धन्य व्यक्तिहरू हुन्। तर मेरो रिडिङ चाहिँ के हो भन्दाखेरि जुन अघि नै तपाईँले भन्नुभयो, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली यस्ता पात्रहरू लामो समयसम्म किन बस्छन् अथवा अब गगन थापा 20 वर्ष किन बस्नुहुन्छ राजनीतिमा भन्दाखेरि राजनीतिले चाहेको व्यक्ति हो, राजनीतिले कपेको व्यक्ति हो, कल्पना गरेको व्यक्ति हो। गगन थापा कहिले राजनीतिमा आउला, कहिले मत हाल्न पाउला भनेर हुटहुटी भइरहेको छ समाजलाई। अथवा बालेन जस्तै मान्छे पनि कहिले चाहिँ नि आउला, पहिलोचोटि उसलाई टेस्ट गरेको थियो, ऊ परीक्षणमा त्यति सफल भएन, अथवा चाहिँ नि ऊ मेयर बन्यो, मेयरमा 5 वर्ष देखियो, 5 वर्ष पुरा देख्न पाइएन, 3 वर्ष देखियो। 3 वर्षमा चाहिँ नि उहाँले काम गर्न सक्नुहुन्छ भन्ने चिज एउटा परीक्षणकाल पास गर्नुभएको छ। अब उहाँले चुनाव जितेर आउनुभयो भने उहाँलाई ठ्याक्कै सहरी विकास मन्त्रालय दिँदाखेरि कति राम्रो हुन्छ।
तपाईँको विचारमा अब प्रधानमन्त्री को होला? तपाईँको विश्लेषणले के भन्छ?
अबको प्रधानमन्त्री यदि देश स्टेबल रह्यो भने र हामी सबै भाग्यमानी छौँ भने अबको प्रधानमन्त्री शेखर कोइराला हो।
त्यसको आधार?
त्यसको आधार 3 महिनामा नेपाली कङ्ग्रेसले महाधिवेशन गर्छ। त्यो महाधिवेशनबाट सर्वसहमतिबाट अथवा चाहिँ चुनावी प्रक्रियाबाटै शेखर कोइराला प्रधानमन्त्री बन्छन्, के अरे संसदीय दलको नेता र पार्टी सभापति बन्छन्।
त्यो सहमति भएको छ गगनजीसित?
भएको छैन, हुँदैन पनि।
अनि
नेपाली कङ्ग्रेसमा सहमति भन्ने चिज त यो त विश्वेश्वर प्रसाद कोइराला र मातृकापछि सहमति नै हुन छोड्यो जस्तो लाग्छ मलाई त।
तर यो अहिले जुन गगनजी सभापति भइराख्दाखेरि सिङ्गो एउटा विरासत बोकेको एउटा पुस्ता विरुद्ध काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू आन्दोलनकै तहमा उत्रिँदा उहाँले डिसाइसिभ रोल प्ले गर्न सक्नुहुन्थ्यो, गर्नु भएन, ढुलमुले हुनुभयो।
हजुर,
अनि उहाँलाई नै फेरि सभापति रोज्छन्?
यस्तो छ, डिसाइसिभ रोल उहाँले प्ले गर्नु भएन भन्दाखेरि पनि यसलाई बुझ्न कसरी पर्छ भन्दाखेरि यो बेलामा चाहिँ नि सबैभन्दा डिसाइसिभ रोल खेल्ने मान्छे नै गगन थापा हो। बजारमा राजनीतिक वृत्तमा एकातिर रवि लामिछानेको उदय, एकातिर बालेन शाहको उदय, एकातिर सीके राउतको उदय, यस्ता यस्ता मान्छेको उदय हुँदै गर्दाखेरि हामीले सोचबुझ राखेको अथवा चाहिँ नि खालि चिन्तन अलि बढी चिन्तन गर्ने मान्छेलाई मात्रै अगाडि सार्यो भने हुँदैन, होइन? यतिखेर के चाहिएको थियो? हात खुट्टाले नै काम गर्नुपर्ने थियो। धेरै बुद्धिभन्दा पनि कराब झ्याप समातेर चाहिँ नि चुनावमा होमिहाल्ने, सबैलाई जोरमराइहाल्ने, सबैमा चाहिँ नि अलिकति राफ्ता भरिहाल्ने, होइन, र उत्साह भरेर चुनावमा जाने, त्यो क्यारेक्टर चाहिँ गगन थापा हो, होइन? लार्जली मान्छेले चाहिँ के सोध्छन् भन्दाखेरि यसले शेखर भन्यो भन्दाखेरि यो गगनबाट टाढा होला, अथवा चाहिँ यसले गगन भन्यो भन्दाखेरि हो मेरो त्यही त मेरो लार्जली कुरा चाहिँ के हो भन्दाखेरि म दुईजनाको बेग्ला बेग्लै भूमिका देख्छु।
यो त तपाईँको विश्लेषण हो नि।
जस्तो अहिलेको समयमा प्रदीप गिरी जीवित रहेको भए प्रदीप गिरीलाई पार्टी सभापति बनाइदियो भए के हुन्थ्यो? बर्बाद हुन्थ्यो। किनकि उहाँको काम चिन्तन मनन पढ्ने लेख्ने थियो। देशमा चाहिएको के थियो? सबै कार्यकर्तालाई समेटेर एकैचोटि चाहिँ चुनावमा होमिनुपर्ने थियो। सो क्यारेक्टर वारमा पनि त हरेक एउटा वरियरको क्यारेक्टर हुन्छ नि त, होइन? हरेक एउटा सिपाहीको क्यारेक्टर हुन्छ। यसपालिको क्यारेक्टर गगन थापालाई सुटेबल छ।
अब महाधिवेशनपछि, नियमित महाधिवेशनपछि उहाँको औचित्य र भूमिका सकिन्छ?
ट्रान्जिसन आउन सक्छ नि,
ए
सधैँ फाइटर मानसिकताले चलिरह्यो भने देश सधैँ फाइटिङ अवस्थामै पुग्छ नि, होइन?
तर एउटा अलि मलाई चाहिँ नि अलि अनौठो लागेको चाहिँ जुन जेनजी आन्दोलन चाहिँ पान्डोराको बक्स जस्तो देखियो होइन। महेश बस्नेतले यसको सशक्त प्रतिरोध गर्नुभयो, उहाँ पनि शक्तिशाली हुनुभयो, अनि यसको सशक्त समर्थन गर्नुभयो गगन थापाले, उहाँ पनि सत्तामा पुग्नुभयो।
हो नि,
यसको योजनाकारकै भूमिकामा हुनुहुन्थ्यो बालेन शाह, उहाँ त भावी प्रधानमन्त्रीका रूपमा उदाउनु भयो। रवि लामिछाने जेलबाट निस्किनु भयो, उहाँ चलिरहेको अदालतमा भएका मिसिलहरू जले उहाँको मुद्दाका, सबैजनाले मुक्ति पाए जस्तो भए।
हो हो।
तर ती बडा बिचरा जेनजीहरूको भोइस चाहिँ डिभाइडेड भयो, ती कहीँ पनि नभए जस्तो, एउटा दुस्वप्नमा आएको पात्र जस्तो फेरि ती बिलाए र केही घाइते मानिसहरू त्यो आन्दोलनको अवशेषका रूपमा छन्। यसले कसलाई चाहिँ फाइदा गर्यो र यसले घाटा चाहिँ कसलाई लगायो? जस्तो शेरबहादुर देउपालाई घाटा भयो, अरू सम्भावित यो चुनावले घाटा खुवाउने पात्रहरू को को होलान्?
यसलाई चाहिँ नि मैले कसरी हेरेको छु भन्दाखेरि जेनजीको आन्दोलन यो सबैको उत्तेजनाको वेगमा, सबै उत्तेजित, देशै उत्तेजित भइरहेको बेलामा खेल्न सजिलो हुन्छ नि त, होइन?
हो नि।
सबैजना बरबराइरहेको छ, कोही सोचिरहेको छैन। एउटा हजुरलाई उदाहरण दिउँ, मेरो घरमा म चुप लाएर बसिरहेको मान्छे आन्दोलन हुन्छ ओर्छ सकिन्छ भन्दाखेरि घरका छिमेकी पनि आएर हामी पनि कहाँ जाउँ, कहाँ बोलाइदिउँ भन भाइ, होइन? उसले भनिरहेछ, उसले भनिरहेछ, घरमा कोही बस्न चाहिरहेको छैन। त्यो हुटहुटी सबैमा जागेर सडकमा धेरै मान्छे आए। सडकमा आउँदै गर्दाखेरि त्यसपछि केही पात्रहरू निस्के बाहिर, होइन? जसले चाहिँ नि आगो लाउन थाले, जसले चाहिँ नि नारामा व्यक्तिलाई केन्द्रित गर्न थाले, विचारलाई केन्द्रित गर्न छोडे। अनि त्यो व्यक्तिलाई केन्द्रित गर्दै गर्दाखेरि सबैभन्दा सजिलो कुन व्यक्ति हुन्छ? जो व्यक्ति सबमिसिभ हुन्छ। र शेरबहादुर देउवा साह्रै सबमिसिभ मान्छे हो। तपाईँ माओवादीको आन्दोलनपछि हेर्नुहोस्, शेरबहादुर देउवाले अहम भूमिका खेलिदिनु भयो, माओवादीलाई एउटा कन्सेन्ससमा ल्याउनु भयो, होइन? कृष्ण सिटौला पनि हुनुहुन्थ्यो, गिरिजा पनि हुनुहुन्थ्यो त्यतिखेर, होइन? त्यसैले नेपाली कङ्ग्रेस चाहिँ कस्तो दल हो भन्दाखेरि यसले सबै चिजलाई एक्सेप्ट गर्छ।
अलि शीतलो मान्छे तपाईँको अरूको तुलनामा।
शेरबहादुर देउवा मैले जानेसम्म चाहिँ नि उहाँलाई तपाईँले केही चिज परिवर्तन गर्नु पर्यो भनेर भन्यो भने चारजना मान्छेलाई बोलाएर दिनभरि त्यही सोध्नुहुन्छ, ए यसो छ नि के हो यार, यसो भन्छ नि के हो यार, ए तँ भन त के हो यार, ए तिमी भन त के हो यार। अनि उहाँ 4 दिनसम्म त्यो प्रश्नमा स्याम्पलिङ गर्नुहुन्छ। उहाँको जेनरल स्टाइल छ नि बस्ने यसो, होइन, नङ घोट्ने, अनि त्यसपछि 4 दिनसम्म उहाँले त्यो स्याम्पलिङ गर्नुहुन्छ। घरमा 700-800 700-800 मान्छे डेली आउँछन्। अनि त्यो स्याम्पलिङ गर्दाखेरि उहाँ अन्तिममा एउटा कन्क्लुजनमा पुग्ने मान्छे हो कि यसो गर्ने कि नगर्ने भनेर। एउटा चिज विचार गर्नुहोस्, जेनजीले उहाँलाई कुट्यो, होइन, तर सबभन्दा पहिला जेनजीप्रति एक्सेप्टेन्स ल्याउने मान्छे पनि शेरबहादुर देउवा हो।
तर ल्याए जस्तो गर्नुभयो, पछि त भएन नि, फेरि यो खोसेरै लिनु पर्यो।
होइन, यस्तो छ, उहाँले आफ्नो कर्म गर्नुभयो हो नि त, होइन? उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ नि विदेशी शक्तिले अथवा चाहिँ अदृश्य शक्तिले खेलेको कुरा हो, मलाई मेरै देशको जनताले अथवा यही युवाले कुटेको भन्ने चिज म विश्वास गर्दिनँ। एउटा चिज सत्य के हो भन्दाखेरि उहाँलाई जेनजीले बचाएर पनि निकालेको। तपाईँले भिडियो नोटिस गर्नुभयो भने 5-7 जना केटाहरू छन् जो यसरी रोकिरहेछन्, हो, अनि त्यसपछि उहाँलाई त्यो वालको पारी पनि लगाएछन्, होइन? सो दुइटै पक्ष त्यही घरभित्र छ। एउटा जो शेरबहादुर देउवा ठिक हो भनेर बचाएर बाहिर निकालिरहेको छ, अर्को जो शेरबहादुर देउवाप्रति हमला गरिरहेको छ, होइन? यो एउटा विषय हो। जेनजीको आन्दोलनमा एउटा चिज तपाईँले नोटिस गर्नुभयो भने एउटा भिडियोमा आर्जु देउवा भित्र एउटा कोठामा हुनुहुन्छ, होइन? शेरबहादुर देउवा बाथरुमबाट निस्किँदै हुनुहुन्छ, ढोका बन्द छ, तर एउटा मान्छे भिडियो त खिचिरहेको छ नि त। बाहिरबाट ढोका ड्याङ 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 हानिराख्दाखेरि भित्र भिडियो चाहिँ नि कसले खिचिरहेको छ? त्यो भिडियो खिचिरहेको पात्र चाहिँ नि कोही न कोही मान्छे प्लान्टेड चाहिँ नि छ। तपाईँले नोटिस गर्नुभयो भने त्यो भिडियो एकचोटि फेरि चलाएर हेर्नुहोस्, आर्जु राणा देउवा र शेरबहादुर देउवाको बाथरुमभित्र एउटा मान्छे छिरेको छ, तर चुको लागेको छ, बाहिरबाट ड्याङ ड्याङ हानिरहेको छ एउटा मान्छे, होइन? सो लार्जली त्यो अट्याक चाहिँ नि अर्केस्ट्रेटेड हो।
त्यसलाई आन्दोलन भन्न सकिँदैन, त्यसलाई चाहिँ नि नियोजित नै थियो।
नियोजितै थियो,
त्यो चाहिँ नि होइन, त्यो चाहिँ नि अदालत जानै पर्छ, त्यस्तो क्राइम गर्ने मान्छेले चाहिँ नि उसलाई प्रोसिक्युट गर्नै पर्छ होइन।
तर सरकारले त मुद्दा फिर्ता लियो नि, उनीहरू नचलाउने भन्यो।
आन्दोलन चुनाव पनि त गराउनु छ, मुद्दा फिर्ता लिएन भने यो चुनाव हुन्छ त?
अनि मुद्दा फिर्ता लिइसके पछाडि फेरि चलाउन पाइँदैन नि त।
नपाइएला। माओवादीसँग पनि हामीले सबै मुद्दा फिर्ता लिएकै जतिको छ नि त, जघन्य अपराधहरू बाहेक।
भनेपछि दण्डहीनताको अर्को एउटा निरन्तरता पनि हुने भयो।
दण्डहीनता नभनौँ यसलाई, यसलाई दुईटा रूपले भन्नुपर्छ। जस्तो माओवादीको चाहिँ नि आर्म्ड कन्फ्लिक्ट हो होइन, आर्म्ड कन्फ्लिक्टमा एउटा भेषमा छन् मान्छे, एउटा ग्रिन कलरको लुगा लगाएका छन् होइन, आर्म ब्यान्ड छ, कोही कमान्डर छ, कोही सैनिक छ होइन, लगभग लगभग त्यो अर्गनाइज्ड एउटा ग्रुप छ। अनि त्यो अर्गनाइज्ड ग्रुपसँग जो प्रोटेस्ट गरिरहेको छ अथवा जो कन्फ्लिक्ट गरिरहेको छ, कन्फ्लिक्टिङ पार्टी जो हो होइन, र सरकार पक्षले एक आपसमा चाहिँ सम्झौता गरेको र त्यसमा चाहिँ एकदम बडो चाहिँ नि अब रोमान्टिक नै भन्नु पर्ला, रोमान्टिक एउटा फर्मल च्यानल छ जहाँ चाहिँ नि गिरिजाप्रसाद कोइराला जसलाई चाहिँ नि पटक पटक हमला गर्न प्रयत्न गरियो, शेरबहादुर देउवा जसलाई मार्न प्रयत्न गरियो, उही मान्छे मेचमा बसेर होइन यो जसले मार्न खोजेको छ उसँग सम्झौता गरेको छ होइन, एकदम त्यस्तो खालको वातावरण छ। त्यो पनि के का लागि थियो भन्दाखेरि चुनावमा जान जरुरी थियो होइन। यो चाहिँ नि अब हामीले फेरि त्यो 60 सालभन्दा अगाडिको दृष्टिकोणले यसलाई हेरेर हुँदैन। यो जेनजी जो 30 सेकेन्डको भिडियोबाट उत्तेजित भएर त्यहाँ आएको होइन, 1 मिनटको भिडियोबाट उत्तेजित भएर त्यहाँ आएको, यसले यो युनिफर्म लाउन पनि भ्याएको छैन, केही पनि लाउन भ्याएको छैन। अर्गनाइज्ड एउटा ग्रुप छ जो पहिला माओवादीको जसरी हरियो क्याप पनि लाउँदैन, हरियो लुगा पनि लाउँदैन, यसले अर्कै किसिमको वेशभूषा लाउँछ, नर्मल मान्छे जसरी हिँड्छ, तर अर्गनाइज छ। कन्फ्लिक्ट त कन्फ्लिक्टै हो।
यो विचारले अर्गनाइज छ कि उत्तेजनाले अर्गनाइज छ?
एनआरकी पनि विचार हो, तर सही विचार होइन।
विचार होइन, संवेग भावना चाहिँ हो।
एनआरकी विचार हो नि,
एनार्किजम एकदम अर्गनाइज थट त विचार हो, तर अब केही पनि मान्दिनँ भन्ने उत्तेजना हो कि वैचारिक निर्णय हो भन्ने कुराले अर्थ राख्ला नि।
होइन हो। मेरो चाहिँ नि जेनरली फिलोसफिकल कुरा चाहिँ नि के हो भन्दाखेरि मार्क्सले जतिखेर आफ्नो
जस्तो एनार्किस्ट जुन अवधारणा छ नि, यसलाई नोम चोम्स्कीले अलिकति यसमाथि थप लेख्नु पनि भएको छ, एनार्किजम भन्ने उहाँको किताबमा त्यो कुरा छ।
हो हजुर,
तर त्यो सुविचारित विचार पद्धतिबाट निर्देशित छ कि यो नवपुस्ता उत्तेजनाले चाहिँ केही पनि मान्दिन, रिसले अथवा आवेगले अथवा निराशाले अथवा कुनै कुण्ठाले अथवा कुनै भनौँ न यो गर्न सकिनँ भन्ने त्यो भावको एउटा उद्दोलन हुन्छ नि, उद्वेलनले, त्यसले चाहिँ एनार्किस्ट भयो, त्यसले त फरक पार्छ नि।
म हजुरलाई एउटा अटोमन एम्पायरको एउटा कथा सुनाउँछु। अटोमन एम्पायरमा जो राजा थिए, राजा कडा स्वभावको थिए, अलिकति निरङ्कुश थिए। अनि त्यो अटोमन एम्पायरमा चाहिँ नि अब त्यतिखेरको एराबिक कफीहरू, अटोमन एम्पायरका कफीहरू एकदम मिठो कफीहरू, अनि बजारमा युवा केटाहरू चाहिँ नि कफी खाने अनि राजनीतिक कुरा गर्ने, अहिले हाम्रो चिया गफ भने जस्तै, अथवा अहिले त कफी कल्चर पनि आइसक्यो। अनि बस्ने कुरा गर्ने, कुरा गर्दै गर्दा गर्दै गर्दाखेरि राजाको बारेमा कुरा निस्क्यो होइन। राजा अलिकति निरङ्कुश हुँदै गयो, यो राजाले चाहिँ ठिक काम गरिरहेको छैन अथवा यो शासकले चाहिँ ठिक काम गरेन भनेर एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, तिनवटाबाट ठुल्ठुलो कफी सप्सहरूमा कफी नै कफीका कुराहरूमा चाहिँ नि राजनीतिक कुरा भयो। त्यो राजनीतिक कुरा चाहिँ नि आन्दोलनमा परिणत भयो, आन्दोलनमा परिणत भयो। अब यो शासकलाई फाल्नुपर्छ भन्ने निर्णय लियो त्यो आन्दोलनले। त्यो निर्णय लिनुभन्दा अगाडि शासकले के थाहा पायो भन्दाखेरि आन्दोलन हुन थाल्यो, के गर्ने होला भन्दाखेरि उसले कफी सप सबै बन्द गराइदियो भने जे चिजले ट्रिगर गरिरहेको थियो होइन, कफीमा जुन माहौल जेले बनाइरहेको थियो त्यो कफी बन्द गराइदियो अनि कम्पलसरी लेबर लगाइदियो होइन। कफी खान नपाइने, लेबरमा जानुपर्ने, अनि लेबरमा गर्ने मान्छेले मात्रै खान पाउने।
अनि आन्दोलन रोकियो त? अनि आन्दोलन रोकियो?
आन्दोलन रोकियो, किन भोलिपल्टदेखि कफी नै खान नपाएपछि त्यहाँ के खाएर कुरा गर्ने
त्यही त।
होइन।
होइन? कुरा बिस्तारै बिस्तारै सेलाउँदै गयो, सानो एउटा स्पोराडिक आन्दोलन भयो तर प्रभावकारी भएन। त्यसको भोलिपल्टदेखि सत्ता जोगियो, होइन?
सत्ता जोगियो।
हामीले बुझ्न के पर्छ भन्दाखेरि हाम्रो ट्रिगरिङ पोइन्ट के थियो, होइन? त्यो कफी के हो त? अहिलेको मोबाइल फोन हो।
हो,
मोबाइल फोनमा पटक पटक के देखिरहेको छ भन्दाखेरि मसँग चाहिँ केही छैन, उसँग चाहिँ हेलिकप्टर छ, मसँग केही छैन, उसँग प्राडो छ, होइन? मसँग केही छैन, उसँग सिक्योरिटी छ। अनि अस एन्ड देम कहाँबाट बन्न थाल्यो? अब त राजनीतिक वृत्तमा कुरा भएन, अब त सोसियल मिडियामा कुरा हुन थाल्यो, टिका टिप्पणीहरू हुन थाल्यो र यो सबैको प्रतिनिधि पात्र बालेन बन्यो। र यो प्रतिनिधि पात्र आज बनेको होइन, 3 वर्ष अगाडि नै बालेन बनेको हो नि त।
बालेनको ठाउँमा अरू कोही हुन्थ्यो होला, त्यो स्पेस त थियो नि, त्यो भोइड, त्यो संरचना त थियो नि,
एक्ज्याक्टली। बालेन नभएको भए गगन थापै हुन्थ्यो होला।
हो नि, कोही न कोही हुन्थ्यो।
यो 3 वर्षमा बालेन यदि नेता नबनेको भए सृजना सिंह काठमाडौँको मेयर, परिकल्पना गर्नुहोस्, होइन? अथवा केशव स्थापित काठमाडौँको मेयर र गगन थापा यथावत पार्लियामेन्टमा। यो आन्दोलन गगन थापाले हाँक्थ्यो।
यो आफू सत्तामा पुगेपछि सधैँ रहिराख्छु, मैले अमरत्व पाएँ भन्ने जस्तो चिन्तनले गर्दाखेरि स्थायी हुन खोज्दा आफ्ना मान्छेलाई सधैँभरि त्यो सत्ताको केन्द्रमा लैराख्न खोज्दाखेरि नेतृत्वले एउटा ठुलो जनसमुदायबाट कट अफ हुन पुग्यो, आफूलाई कट अफ गरायो होइन, त्यसको परिणति थियो यो।
हेर्नुहोस्, म एउटा चिज मान्न के तयार छैन भन्दाखेरि कि यो टोटल काम नै अरूले गराएको हो भनेर। कुनै बाह्य शक्तिले सबै मान्छे पनि ल्याइदिएको होइन, बजारमा ओह्रालिदिएको पनि होइन।
यो टोटल काम अरूले गराएको थिएन भन्दै गर्दा केही काम अरूले गराएको थियो भन्ने अर्थ लाग्छ।
छ के काम?
कति कति काम गराएको थियो अरूले?
जस्तो नेपाल आफूले हात हतियार बनाउँदैन नि त, बनाउँछ त, होइन? नेपालले हात हतियार बनाउँदैन, नेपालले थोरै के केमिकल फाल्दैमा चाहिँ हुरहुर्ती बल्ने केमिकल बनाउँदैन। यो सियो नबनाउने मुलुकमा यत्रा यत्रा केमिकल कहाँबाट आएका छन् भन्ने कुरा हो।
तर यसो खरिद बिक्री त हुन्छ नि बजारमा,
हुन्छ, टेक्नोलोजी बुझ्न पर्यो नि त। पोलिटिकल साइन्स पढेका जति मान्छे बजारमा छन्, काम चाहिँ नि केमिस्टवाला गरिरहेछन्,
भनेपछि कसैले यो गरिदियो, को कसै भने त्यो को हो?
सिकाएको त छ नि त कहीँ न कहीँबाट हो। फेरि एकदम घरेलु सामग्री प्रयोग भएको छ, घरेलु नुस्खा प्रयोग भएको छ,
अब जेमा पनि विदेशी हस्तक्षेप, विदेशी षड्यन्त्र देख्छौँ।
विदेशी हस्तक्षेप होइन।
हेर्नुहोस्
ज्ञान त कसै न कसैले दिनुपर्छ नि त।
त अहिले के गाह्रो छ र, युट्युबमा हेर्नुहोस्, च्याट जिपिटीले सोध्नुहोस्,
ठिक छ, हो। मेरो यो एनालिसिस चाहिँ कहाँबाट आइरहेको छ भने जुन राति डिस्कर्डमा यो बनाउने कुरा डिस्कस हुन थाल्यो नि, त्यो म छ्वास छिरेको छु।
माल्टोप ल्याऊ, माल्टोप ल्याऊ, ल्याइदिन्छु, माल्टोप इम्पोर्ट हान्थ्यौँ त भनेर भनेको मैले सुने।
हो हो, होइन, यो सबै कुरा। तर अगेन त्यो चाहिँ नि अन्तिम अस्त्र हो, माल्टोब होइन अथवा चाहिँ फस्फेट, यिनीहरू अन्तिम अस्त्र भयो। सुरुवाती यसको ट्रिगरिङ पोइन्ट चाहिँ नि के हो भन्दाखेरि गगन थापाले पटक पटक 63 सालदेखि भन्दै आएको कुरा के हो भन्दाखेरि सत्ता परिवारको वरिपरि घुम्न थाल्यो, सत्ता परिवारको वरिपरि घुम्न थाल्यो। नेपाली कङ्ग्रेसमा, एमालेमा, माओवादीमा दूरदराजमा खटिएका मान्छेहरू, राजनीति गरेका मान्छेहरूले स्पेस नपाउने, कुनै एउटा अमुक जिल्लाका राजा बनाउँदाहरू अझै पनि ठुला होइन महाजन जस्ता देखिने मान्छेहरूले चाहिँ टिकट पाउने भयो।
4-5 जनाले प्राइभेट कम्पनी जस्तो देश चलाए।
एक्ज्याक्ट होइन। अझै माओवादीमा हेर्नुहोस्, माओवादीमा आन्दोलन सबै गरिबले गरे, प्रचण्ड दिल्लीमा हुनुहुन्थ्यो। अब त यो त बाहिरै छ नि, प्रयोगशाला भन्ने किताब छ, अरू किताबहरू छन् जहाँ प्रशस्त लेखिएका छन् यी कुराहरू होइन। अनि जो खटियो, जसले ज्यान गुमायो, जसले बाउ गुमायो, जसका परिवार मारिए, ऊ राजनीतिक सत्तामा आएन। सत्तामा आयो त को आयो? प्रचण्ड आउनुभयो होइन, प्रचण्ड जस्ता पात्रहरू आउनुभयो।
जसरी अहिले जेनजी घाइतेहरू उपचार गराउनलाई, औषधि किन्नलाई सिंहदरबारका चोटा कोठा धाइरहेका छन्।
एक्ज्याक्ट कथा त उही हो, पात्र मात्रै बेग्लै न हो, पात्र बेग्लै न हो, पात्र बेग्लै छ हो, मनोविज्ञान उही छ होइन।
प्रवृत्ति त त्यही छ।
अब
अब पात्र बदलिने, मनोविज्ञान उही हुने भएपछि यो निर्वाचनले पनि त्यो मनोविज्ञानलाई फिल्टर गर्छ त भनेपछि समस्या त उही हुने भयो।
गर्दैन उही हो।
हामीले के आशा गर्ने त निर्वाचन हुनु र नहुनुले के अर्थ राख्छ?
त्यसैले एउटा चिज हामीले मेरो चाहिँ नि यो इलेक्सनमा मेरो प्रयत्न के रहन्छ भन्दाखेरि गाउँमा गएर यदि नैतिक मानिसहरूलाई इलेक्ट गर्न सकिएन भने ठुला बाटो बनाएर, ठुल्ठुला बिल्डिङ बनाएर, ठुल्ठुला कारखाना बनाएर केही हुँदैन, अन्तिममा त आगो लाग्ने नै रहेछ नि त।
झन्डै झन्डै 3500 मान्छेको अहिले मनोनयन छ हगि, त्यसमध्ये कतिजना नैतिक देख्नुभयो तपाईँले?
छन् होला, छैनन् भने तिनीहरूलाई नैतिकता सिकाउनुपर्छ।
रट्ट सम्झिँदा 5-7 जना नैतिक मान्छेको नाम भन्नुहोस् त।
म देख्छु धेरै मान्छे, म बालेन एकदम अनैतिक मान्छे देख्दिनँ म। बालेन यो आक्रोशको नेतृत्व हो। यो आक्रोशले खोजेको के हो भन्दाखेरि एउटा मान्छे पठाइदेऊ जसले चाहिँ नि पैसा नखाइदियोस्, काम गरिदियोस्।
तर नि उहाँलाई सिंहदरबार जलिराख्दा दमकलको साँचो खल्तीमा लिएर बस्ने मान्छे भनेर भन्छन्, त्यसलाई त्यसै हो भने उहाँलाई नैतिक भन्न मिल्छ त?
यस्तो छ, देशमा 60 वर्षसम्म आगो लागेको मान्छेलाई केही नभनेर यो 3 वर्षको बच्चोलाई बबुरोलाई आगो लाग्यो भन्ने चिज चाहिँ देशमा आगो कहिले लागेको थियो भन्दाखेरि नि देशमा आगो जतिखेर केही व्यक्तिहरू पटक पटक सत्तामा आए तर उसलाई साथ दिएका मानिसहरू कहिले सत्तामा आएनन्, होइन? उसलाई बनाइदिएका मानिसहरू कहिले सत्तामा आएनन्, होइन? लामो समयसम्म अहिले पनि धेरै परिवर्तन भएको छैन। अहिले तपाईँ नेपाली कङ्ग्रेसमा हेरिराख्नु भएको होला, एकदम फाटफाट खल्तीबाट नामहरू आइरहेछन्, होइन? एकदम सङ्गठन गरेका, गाउँमा लामो समय काम गरेका मानिसले टिकट पाएका छैनन्,
शेरबहादुर हुनु र नहुनुले केही अर्थ राखेन, प्रवृत्ति त्यहाँ छ।
छैन हो। त्यसैले यदि दार्शनिक रूपबाटै अथवा चाहिँ मनोवैज्ञानिक रूपबाटै मान्छेको चेतमा परिवर्तन ल्याइएन भने भवन बनाएर, बिल्डिङ बनाएर सब आग लाग्छन्, फेरि आग लाग्छन्। हिल्टन बनाइएको थियो नि त, हिल्टन होटेलको जुन मूल कम्पनी छ, माउ कम्पनी छ, उसले निर्णय गरेको छ कुनै पनि नेपालीलाई जागिर नदिनु भनेर विदेशमा कुनै पनि हिल्टनमा आगो लागेपछि, होइन?
आगो लागेपछि
त्यसैले मान्छेको चेतनामा परिवर्तन नभइकन बिल्डिङ, भवन सवन जे बनाउनुहोस् सब आग लाग्छन्।
त्यो परिवर्तन गर्ने कसले, गर्ने कसरी?
हो, यसका लागि राजनीति गर्नको लागि नेता चाहिन्छ। मन्त्री भएर हुँदैन, सांसद भएर हुँदैन, यसका लागि चुनाव लडेर हुँदैन, मेयर भएर हुँदैन, नेतै चाहिन्छ।
त्यो नेता चाहिँ बन्छ केले?
त्यो नेता केले बन्छ? चेतनाले बन्छ, मनोविज्ञानले बन्छ, दर्शनशास्त्रले बन्छ,
तर सुरुमा यहाँले भन्नुभयो म यो राजनीति निकृष्ट तहमा पुगेको देख्छु भन्नुभयो।
विजडमले बन्छ। हो नि,
तर हामीलाई चाहिएको चाहिँ चेतनशील नेता, जसलाई मनोविज्ञानले बनाओस्, जसलाई दर्शनले बनाओस्, जसलाई अध्यात्मले बनाओस्, जसलाई नैतिकताको एउटा पाइनले बनाओस्।
हो, हो, कुरै छैन, हो नि,
तर अब यस्तो सङ्कटमा आगो लागिरहेको ठाउँमा हामी चाहिँ पानी खोजिरहेका छौँ। खोज्ने त फेरि आगो लागेपछि नै हो पानी, होइन?
हो नि, हो नि।
यो चुनावले त्यस्तो कोही नेता जन्माउला? यहाँले एउटा सङ्केत गर्नुभयो बालेन जस्तो, तर बालेनमाथि थुप्रै टिप्पणीहरू छन् मान्छेका। हिजै मात्रै पनि उहाँ मनोनयन गर्न जाँदाखेरि त्यहाँ बोल्नु भएन मान्छेहरूसँग राम्रोसँग, अलिकति कार्य अलिक छिटो रिसाउनु पनि हुन्छ सायद, अलिक घचेट दिनुभयो आफ्ना शुभचिन्तकहरूलाई। अनि अलिकति डिमिस्टिफाइड हुन बाँकी छ उहाँ, मिस्टिफाइड मान्छे। तपाईँले खोजेको मान्छे त शीतल हो, मान्छेसँग कुराकानी गर्न सकोस्। उहाँ जहाँ जानुहुन्छ टोर्नाडो आए जस्तो हो हल्ला, यो एक किसिमको त्यो दक्षिणको चाहिँ सिनेमा जस्तो, सिनेमाको पात्र जस्तो, त्यस्तो नेता खोजेको हो र देशले।
होइन, चिया पाक्नुभन्दा अगाडि फोका आउँछन्, उम्लिनुपर्छ चिया, भकी उम्लिनुपर्छ, अनि मात्रै चिया मिठो हुन्छ। भकभकी नउम्लेको चिया, नपाकेको चिनी, होइन, र सही मात्रामा नपरेको चियापत्ती भयो भने चिया मजा आउँदैन। त्यसैले यो भकभकी उम्लेको चाहिँ नि बालेन हो। त्यसमा सही तत्त्व परेका, सही अमाउन्ट अफ चियापत्ती गगन थापा हो नेपालको राजनीतिमा, होइन, जसले रङ दिइरहेको छ, होइन। दुई दिनमा सही व्यक्ति बजारमा जाँदाखेरि के हुँदो रहेछ? नेपाली कङ्ग्रेस सकिसक्यो भन्ने नाराबाट फिर्ता आउँदैछ कि क्या हो भन्ने नारामा पुगेको छ। दुई दिन मात्रै त हो नि त कुरो, होइन?
यो एक ढङ्गले चाहिँ हिंसारहित, रक्तरहित कोत पर्व भन्ने पनि हुन्छ यो त।
हो नि, हो नि, हो नि। तर मेरो बुझाइ चाहिँ नि के हो भन्दाखेरि शेरबहादुर देउवाले जहाँसम्म नेपाली कङ्ग्रेसलाई लग्नुभयो त्यहाँसम्म उहाँले न्याय गरेर त्यहाँसम्म लग्नुभयो, त्यहाँभन्दा अगाडिसम्म त्यसलाई तन्काउनै सकिँदैन थियो। जहाँसम्म उहाँ पुग्नुभयो नि त्यहाँसम्म नै हो भाग्यरेखा, राजनीतिक भाग्यरेखा। त्यहाँभन्दा अगाडि दोस्रो शेरबहादुरले लग्नु पर्यो। गगन, नयन सिंह, प्रदीप पौडेल, विश्वप्रकाश, यिनीहरू सबैको उदय त त्यहाँबाट चट्टै त्यो तन्किएको डोरीलाई काटेर नयाँ डोरी जोड्नु पर्ने थियो।
तर उहाँ त तन्काइरहन अभिशप्त हुनुहुन्थ्यो। जो यो ज्योतिषीको जुन भविष्यवाणी जो थियो, दुई पटक अझै थप्नु थियो,
अब यस्तो छ, मान्छेले कर्ममा विश्वास छोडेपछि अब ज्योतिषी, धामी झाँक्री, नेपालमा हेर्नुहोस्, यो पनि विचार गर्दै गर्नुहोस्, नेपालमा धामी झाँक्रीको ऊ बढिरहेछ अहिले।
बढिरहेछ।
फुकफाक गर्न जान्छन्, डाक्टरकोमा कम जान्छन्, फेरि बढ्दैछ। अस्तिसम्म जे हामीले छोडेर आयौँ नि, धामी झाँक्रीकोमा जानु हुँदैन, सही टाइममा डाक्टरकोमा जानुपर्छ, इलाज गराउनुपर्छ, यो गराउनु,
उस्तै परे।
चन्दन होइन, अनि त्यसपछि गेरु वस्त्र, धर्म अस्तिसम्म मेरो कोठाभित्र थियो, पूजा कोठामा थियो। अहिले धर्म संसद भवन छिर्दैछ, जहाँ उसको कामै छैन। पशुपतिनाथमा हामी धर्म गर्न जान्थ्यौँ र अहिलेभन्दा राम्रो गर्थ्यौँ। 3 बजे बिहान उठ्ने, सफा लुगा लाउने, बिहान पशुपतिनाथ जाने, टिका लाउने, 10 बजे 9 बजे ट्याक्कै अफिस पुग्ने। अहिले 8 बजे उठ्ने, 10 बजे एउटा हुल जम्मा गर्ने, अनि त्यो हुललाई लिएर हर हर महादेव भनेर एउटा नारा जसरी पशुपतिनाथ छिर्ने, पशुपतिनाथमा पनि त्यसको भिडियो बनाउने, त्यसलाई सामाजिक सञ्जालमा भाइरल गर्ने, भाइरल गरेपछि त्यो भिडियोको आधारमा नेता बन्ने।
फेरि ज्योतिषीहरूले फलानु नेताको समय ठिक छैन भनेर भनेको कुराले कति भ्युज पाएको।
तिनीहरूको पसल कसले बिकाइदियोस् त? तिनीहरूको पसल कसले बिकाइदियोस् त? ज्योतिषीको पसल त्यति गरेन भने नर्मल मान्छेलाई, कर्मठ मान्छेलाई तपाईँलाई अहिले ज्योतिषी देखाउने फुर्सद छ? काम गर्नुपर्ने छ, यहाँ गर्नुपर्ने छ, रिसर्च गर्नुपर्छ, लेख्नुपर्ने छ, अलिअलि प्रोजेक्ट कन्सल्टिङ आयो भने त्यो काम गर्नुपर्ने छ, होइन? अब फुर्सद कसलाई छ? राजनीति गर्ने मान्छेलाई। ज्योतिषी देखाउने, ज्योतिषी देखाएर उसले भन्छ सबभन्दा राम्रो ज्योतिष चाहिँ नि उहाँ आन्ध्र प्रदेशमा बस्छ, त्यहाँ जा भनेर। अनि केही यहाँबाट राम्रो पैसा छैन, तपाईँसँग 2 रुपियाँ माग्छ, मसँग माग्छ, उसँग माग्छ, उसँग माग्छ, भएको नभएको पैसा लिएर आन्ध्र प्रदेश जान्छ।
त्यो छ हाम्रो उच्च स्तरीय राजनीतिक वृत्तमा अझै पनि, होइन?
छ नि, छ नि, ऋण मागेर ज्योतिषकोमा जाँदैछ,
तपाईँले देख्नु भएको।
छन् अझै पनि। अनि यो फेरि बुढापाका नेताहरूमा होइन, युवाहरूमा
अब यो प्रवृत्तिले शासन गर्यो भने फेरि पशुपतिनाथले नै रक्षा गर्ने होला देशलाई।
होइन। पशुपतिनाथले आफ्नो काम गरिरहेको छ, त्यो नारा बनाउन जरुरी छैन, रक्षा भइरहेको छ, होइन? पशुपतिनाथले यो देशको रक्षा गरिरहेको छ, किनकि जेनजी आन्दोलनमा सबै चिज सकियो, पशुपतिनाथ जोगियो, होइन? सबै चिज यो देशमा भूकम्प आयो, पशुपतिनाथ जोगियो, होइन? त्यसैले यो छोरोले बाउलाई जन्म दिन सक्दैन, होइन? सक्छ त? सक्दैन नि त, होइन? बाउ र आमाले नै छोरोलाई जन्म दिने, छोरोले बाउलाई आमालाई जन्म दिन सक्दैन, हो।
तब न ऊ छोरो
त्यसैले त ऊ छोरो हो। त्यसैले हामीले पशुपतिनाथको रक्षा गर्नु पर्दैन, पशुपतिनाथ आफै रक्षित छ र उसले हाम्रो रक्षा गरिरहेको छ। हामीले गरे पनि नगरे पनि, नारा बनाए पनि नबनाए पनि, चन्दन लेप दले पनि, गेरु वस्त्र लाए पनि, नाङ्गो हिँडे पनि,
धर्मलाई संसदमा पुर्याए पनि अथवा कोठाभित्र राखे पनि नियमित आकस्मिकताले हामीलाई आफ्नो ढङ्गले प्रभावित पारि नै राख्छ।
कोठाभित्र राखे पनि पारिरहेको छ।
अब मलाई भन्नुहोस्, यो तपाईँको अहिले विभिन्न ठाउँमा जाँदै पनि हुनुहुन्छ, कति प्रतिशत पुरानो अनुहार हामी देख्न पाउँछौँ अब संसदमा?
संसद भवनमा एउटा काम राम्रो भएको छ यसपालि। एउटा काम राम्रो के भएको छ भन्दाखेरि साँच्चीकै सङ्घर्ष गरेका मानिसहरू फेरि संसद भवन आउँछन्, चाहे त्यो पुरानो दलका हुन् चाहे नयाँ दलका हुन्। बालेनले सङ्घर्ष गरेको छैन भनेर जसले भन्छ नि त्यो मान्छे मूर्ख हो। दैनिकी जीवनमा कसैसँग नभेट्नु, आफ्नो काम गर्नु, होइन, दिनदिनै मान्छेलाई त हो हल्ला रमाइलो गर्न मन लाग्छ, ऊ दिनदिनै देशको चिन्ता गर्नु कति बोरिङ होला,
हामीले अलिक गफाडी नेता खोज्छौँ सायद।
हो होइन? अथवा आइसोलेट। म अस्ति यस्तै साथीहरूसँग भेट्दाखेरि एउटा भाइले, बालेनको भाइ छ, उनीहरूसँग क्लोज छ, अनि उसले भन्थ्यो, दाइ नेपाली कङ्ग्रेसमा 7 लाख कार्यकर्ता छ, मलाई एउटा चिज भन्नुहोस्, नेपाली कङ्ग्रेसको सभापतिले 7 लाख कार्यकर्तालाई कति न्याय गर्नुभएको छ, कतिजनाको चुलो बालिदिनु भएको छ, कतिजनाको जीवनमा प्रभाव पार्नु भएको छ? यदि प्रभाव पार्नु भएको छैन भने बालेन शाहलाई 7 लाख कार्यकर्ता बनाउन 5वटा पोस्ट हो, 5वटा पोस्टमा एउटा गुगल डक सेयर गरिदियो भने 5 लाख 10 लाख कार्यकर्ता हुन्छन्। तर उनीहरूको जीवनमै प्रभाव पार्न नसक्ने हो भने त्यो कार्यकर्ता बनाएर के काम छ, होइन? त्यसैले पनि उसको जस्टिफिकेसन मलाई ठिक लाग्छ कि बालेनले त्यसैले पनि 8 लाख कार्यकर्ता 10 लाख कार्यकर्ता नबनाइरहेको हो भने यो मनोविज्ञान हो भने चाहिँ म सलामै गर्छु फेरि, होइन? तर अर्को चिज, बालेन अस्ति भर्खर सिइओको भूमिकाबाट मुक्त हुनुभयो। मेयर भनेको लगभग कार्यकारी एउटा सिइओ जस्तो काम हुन्छ, होइन? धेरै नेतागिरी गर्नु पर्दैन, होइन? अब हाम्रो एक्सपेक्टेसन चाहिँ नेतागिरी गरोस् भन्ने हो, होइन? ठुल्ठुला लामा लामा भाषण दियोस्, होइन? चौतारामा बसेर चिया चुरोट खाइदियोस्, त्यसपछि चाहिँ नि बाटोमा हिँड्दाखेरि ए दाजु जय नेपाल भनिदियोस्, होइन? यसो हात हल्लाइदियोस् भन्ने मनोविज्ञान हो, गफ दियोस्, होइन?
अलि गफ दियोस्।
मनोविज्ञान त्यो हो, होइन? अब त्यो बेला आउँदैछ नि त, बालेनले अब सुरु गर्यो नि त। अब जनकपुरमा अस्ति गयो, अखनी फ्री भेले भन्न थाल्यो, एना हुने भेले भन्न थाल्यो, अखनी यतै भन्न थाल्यो।
उनी चाहिँ बालेन चाहिँ कुन मनसायले अथवा कुन आड भरोसाले आफूलाई नचिन्ने मतदाताकोमा गएर चुनाव लडेका होला? किनभने झापामा उनको त्यस्तो केही साइनो छैन, अलिकति धुलाबारीतिर सब ससुराली खलक रहेछन् उनका, होइन? तर त्यो ती आफन्त नातेदारहरू मतदाता होइनन्। एकातिर लामो समय त्यहीँको राजनीतिबाट हुर्केका, झापा आन्दोलनले जन्माएका र पटक पटक प्रधानमन्त्री भइसकेका केपी ओली, जसलाई चाहिँ 5000 झापालीहरूको नाम भन भनेर पनि भन्न सक्लान्, तर उनलाई रतुवामाई खोला कहाँबाट सुरु हुन्छ भन्यो भने पनि म्याप खोजेर र आफ्ना सहयोगी लिएर भन्नुपर्ने अवस्थामा उनी के मनोविज्ञान लिएर चुनाव लड्नुभयो होला नि त्यो?
एउटा उदाहरण दिन्छु। बालेनको कम्पेयर बीपी कोइरालासँग गर्नु मूर्खता हो, तर बीपी कोइराला सोच्नुहोस् न, देशबाट धपाइदिएको मान्छे, 18 वर्ष आप्रवासमा, 18 वर्ष कि 12 वर्ष आप्रवासमा बस्नुभयो, होइन? 18 वर्ष उहाँलाई पहिलोचोटि 18 वर्षको उमेरमा देखेको युवाले दोस्रोचोटि देख्दाखेरि त्यो युवा पनि अलिअलि परिपक्व भइसकेको मान्छे हुन्थ्यो, होइन? विश्वेश्वर प्रसाद कोइराला फर्किनुभयो, फर्केपछि पनि यहाँ जेल पर्नुभयो, होइन? देख्ने, भिजिबली देख्ने मान्छे एकदम कम थिए कि सङ्गतै गर्ने मान्छे। उही बालेन जसरी ठुलो भिडमा ऊ त्यहाँमाथि बीपी कोइराला हुनुहुन्छ है भनेर देख्ने मान्छेहरू थिए होला। पछि पछि सरल पनि हुँदै गए, बिरामी परेपछि भेटघाट हुन थाल्यो। यता यो बागेश्वरी मा बस्नुहुन्थ्यो के अरे, त्यहाँ सबैजनाले सरल रूपमा भेट्न पाउँथे।
त्यस त बीपी आफै पनि
तर म सिधै हाल्छु, हो कुदेको मान्छे हो।
नेपालभरि एउटा कुदेको मान्छे हो नि, आफै नेपाल चिन्न पर्छ बुझ्न पर्छ भनेर एकैचोटि मनोनयन गर्न गएको होइन नि।
त्यही त मैले त्यसैले बीपीसँग दाज्नु चाहिँ नि मूर्खता हुन्छ। तर मैले एउटा इन्सिडेन्टलाई भनेको नि, त्यसपछि एकाएक इन्डियाबाट एउटा विश्वेश्वर प्रसाद कोइराला भन्ने मान्छे आउँछ, कालो लामो कोट लगाएको, हेर्दाखेरि नेहरू जस्तो देखिने, गोरो चिट्टो परेको मान्छे, आँखामा चस्मा लाउने, होइन, र विशाल क्राउडलाई सम्बोधन गर्ने, होइन। विचारमा बालेन बीपीको कण बराबर पनि आउँदैनन् होला,
तर तुलना किन गर्नु पर्यो?
तर हेर्नुहोस् न, त्यतिखेर चस्मा लाएर, अहिले त चस्मा लाउने मान्छेलाई राति पनि चस्मा लाएर हिँड्छ, यो चाहिँ नि राजनीति गर्ने मान्छे कालो चस्मा लाएर हिँडेको छ, के किन भन्ठान्छ आफूलाई भन्छौँ त हामी। बीपी कोइराला त्यतिखेरको राजनीतिमा कालो चस्मा लाउने, होइन, चिट्टीको परेको सुकिलो मान्छे भएर हिँड्ने, ल्यान्ड रोभर गाडी लिन आउँथ्यो, ल्यान्ड रोभर गाडीमा बीपीलाई ल्याउनु पुऱ्याउनु पर्थ्यो, इनफ्याक्ट मेरै घरको गाडी पनि जान्थ्यो, विराटनगरबाट होइन, हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो मगमगी बास्ना आउने मान्छे, यो बिडी र त्यो तम्बाकु खाने समाजमा चुरोट खाने, त्यो पनि फिल्टरवाला।
होइन, एरिस्टोक्रेटिक लुक त उहाँको चाहिँ परवरिशले नै दियो नि।
But here's the thing. The thing is, politics is a game of aristocrats. If you don't want to be corrupt. मलाई
तर अर्कोतिर हामी सरलता, एउटा सहजता, शीतलोपन त खोजिरहेछौँ।
शीतलोपन हुन्छ नि त।
तर अभिजात्यपन भनेको त्यसको विपरीत त नठानौँ।
दुईटा चिज म हजुरलाई भनिदिन्छु। हामीले एक चाहिँ नि यो देशमा धनी मान्छेलाई देखिन सकेको, धेरै कम्युनिस्ट भएर, छ्याप छ्याप्ती कम्युनिस्ट भएर, कहिलेकाहीँ दक्षिणका साथीहरूलाई
के कम्युनिस्ट भनेको धनका विरोधी हुन्?
ओ कुरै छैन नि,
तर उनीहरूसँग धेरै धन छ नि त।
ओ लुट्न थाले त्यो बेग्लै चिज हो। मेरो बुझाइ म हजुरलाई भनिदिन्छु है। पहिलो चिज, म सानो हुँदाखेरि मलाई एउटा एकदम एकदम प्रोफाउन्ड स्टेटमेन्ट मलाई याद छ होइन। मेरो बुवाले मलाई वीरेन्द्र सैनिक एडमिसन गर्न लग्नुभयो, लगेपछि त्यहाँ रुक्माङ्गद कटवाल भेट हुनुभयो। अनि चिफ साहब भेट भएपछि मेरो बुवाले चाहिँ नि मेरो छोरो आर्मी बन्न चाहन्छ अथवा म पनि आर्मी बनोस् भन्ने मेरो इच्छा हो, के हो चिफ साहब के गरौँ भनेर भन्दाखेरि चिफ साहबले एकदम राम्रो कुरा भन्नुभयो। सबै अप्पर मिडल क्लासका मानिसहरू समाजसेवा लोकसेवामा आउनुपर्छ, किनकि यिनीहरूले यदि मिडल क्लास मान्छेका सम्भ्रान्त परिवारका मान्छेले देश सेवा गरेनन् भने यो देश चाहिँ नि एकदम लोभी पापीको हातमा पर्न पनि सक्छ। तर सम्भ्रान्त परिवारकै मान्छे कहिलेकाहीँ लोभी पापी हुन सक्छ। कस्तो खालको उदाहरण उहाँले दिनुभयो भने एउटा जसलाई पैसाको मोह छैन, पैसालाई नै अन्तिम सत्य भन्न ठान्दैन।
तर does it mean to be poor is to be greedy?
No, what it means is to be needy is to be greedy.
But a very aristocratic may be needy.
एउटा मान्छे, no, there are 80% of them are. यसमा एउटै चिज के चाहिन्छ भन्दाखेरि आध्यात्मको गुण चाहिन्छ। उहाँले के भन्नु भन्दाखेरि प्रचण्डमा न आध्यात्मको गुण थियो न चेत थियो। बाबुराम भट्टराईमा चाहिँ आध्यात्मको चेत पनि छ, गुण पनि छ। प्रचण्ड जुन दिन पदमा जानुहुन्छ देश चाटेर खाइदिनुहुन्छ।
तर
बाबुराम भट्टराई जुन दिन राजनीतिमा जानुहुन्छ त्यो दिनदेखि आध्यात्मिक कुरा गर्नुहुन्छ।
तपाईँको कुरा यहीँ खण्डित हुन्छ नि त।
अब म
प्रचण्ड पहिल्यै अलि धनी मान्छे हो बाबुराम भन्दा त।
हो चेतनाको, मैले त्यसैले त मैले एक्सप्लेन गर्न खोजेको कुरा के हो भन्दाखेरि सम्भ्रान्त मान्छे पनि चेतना भएन भने सकिन्छ। उदाहरणको लागि Bisheshwar Prasad Koirala,
So what matters is your consciousness then, right?
consciousness, but at the same time it's important that you have a job or you have something that runs your kitchen. अहिले मेरो सबभन्दा ठुलो समस्या नेपाली कङ्ग्रेससँग के हो, नेवी सङ्घमा 700 जना बच्चाहरू, तरुण दलमा 400 जना युवाहरू, they are all jobless.
तर वृत्तान्त यहाँनिर अलिकति कुरा कस्तो भने हाम्रा आवश्यकताहरू त असाध्यै थोरै छन्, सरल छन्। तपाईँलाई खानको लागि, सुत्नका लागि र जीवन चलाउनका लागि आवश्यक पर्ने चिजहरू थोरै भए पुग्छ। तर हाम्रा आवश्यकता भन्दा धेरै हाम्रा चाहनाहरू छन् जसले हामीलाई भ्रष्ट बनाउँछ।
हो त,
त्यो चाहनालाई कम अनावश्यक छन् भनेर जान्ने तत्त्व भनेको तपाईँको यो अलि सचेतना होला।
होइन, मैले बुझेँ, हजुरले भनेको कुरा बुझेँ।
त्यसलाई तपाईँले अध्यात्म भन्नुभयो होइन?
तर एउटा चिज let me clarify this. सम्भ्रान्त भनेको के हो भन्दाखेरि सम्भ्रान्त भनेको व्यक्तिको सम्पत्ति होइन है, सम्भ्रान्त देश हो।
सोचाइ हो।
यदि देश सम्भ्रान्त भएन, समाजमा सम्भ्रान्त मान्छे एउटा मात्रै होइन, हजारौँ हुनु पर्यो, लाखौँ हुनु पर्यो, which is not a bad thing to envision, होइन।
यो त हुनै पर्यो नि। यो राज्यको हाम्रो दर्शन नै मान्छेलाई धेरै सुखको स्थितिमा पुर्याउने हो नि।
अहिले हो एक्ज्याक्टली पुऱ्याउनु पर्यो नि त, होइन?
त्यो भनेको त सम्भ्रान्त स्थिति हो।
हो, त्यसैले मैले अघि नै भनेको स्टेटमेन्ट के हो भन्दाखेरि मान्छे जबसम्म सम्भ्रान्त हुँदैन तबसम्म राजनीति गर्न हुँदैन, जबसम्म सम्भ्रान्त हुँदैन।
तर नि अब्राहम लिङ्कन दाउरेका छोरा थिए, कहिले भ्रष्ट भएर ट्याग भएनन्, उनी अझै पनि सम्मानित छन्। धेरै अरू त्यस्ता धेरै मानिसहरू छन् जो गरिबका गरिबै रहेर राम्रो गरे।
एक दुईवटा एकदम ठुला इक्जाम्पल्सहरू छन् होला समाजमा, एक दुईवटा
त्यसो भन्यो भने त हामीले विनोद चौधरीहरूलाई राज्य सुम्पेर हिँड्यो भयो नि त।
होइन।
पूँजीवादी चरित्र भएका चेतनामा विलीन भएका मानिसहरू। विनोद चौधरी भनेको, म अस्ति भर्खर मैले एउटा सानो पिस लिएको छु, विनोद चौधरी भनेको क्रोनी क्यापिटलिजमको अनुहार हो। क्रोनी क्यापिटलिजमको अनुहार भनेको के हो भन्दाखेरि विनोद चौधरी आफैले कमाएको सम्पत्ति हो कि होइन भन्ने चिज डाउटफुल छ। विनोद चौधरीले कमाएको सम्पत्ति बबी शाह भन्ने एउटा व्यक्तिबाट अझै पनि विवादित छ, त्यो नर्विक हस्पिटल त्यो बबी शाहको सम्पत्ति लुटेको हो भन्छन्।
Who is Bobby Shah?
दरबारिया मान्छे हुन्, राजदरबारका कोही नजिकका पात्र हुन् होइन, उसको नाममा रहेको नर्विक अस्पताल उसले लगेको। मैले चिनेका केही मानिसहरू छन् जसको चेन अफ होटल्समध्ये विनोद चौधरीले 70% सेयर्सहरू खाइदिएको भन्ने चर्चाहरू छन्। त्यसैले
तर यो त त्यो बिग डिफेमेसन हुन्छ नि उहाँलाई यो, if it is so baseless.
सम्भ्रान्तको डेफिनेसनमा विनोद चौधरी पर्दैनन्। It is true, it is true and I am least bothered about it, किनकि म चाहिँ नि देशै लुटेर पुँजीपति बनेकाहरूलाई सम्भ्रान्त भन्दिनँ म। अब यो फेरि मलाई ठ्याक्कै फेरि त्यो दुर्गा प्रसाई जस्तो बनाउन सक्छ होइन, कि उसले चाहिँ फलाना फलाना व्यक्ति नाम किटानी गरेर, but there is a difference between crony capitalism and सम्भ्रान्त।
तर हामी कहाँ रिस उठ्यो कि यो दलाल, यो भ्रष्ट, यसले लुटेर कमाएको भनिदिने रोगै भयो के।
यस्तो छ। अब म केही मानिसहरूको चाहिँ नि, जस्तो म एकदम राइटफुल एक्जाम्पल म केही दिन सक्छु होइन, जस्तो म विनोद चौधरीको बारेमा म सूक्ष्म रूपमा मेरो परिवारभित्रैबाट चिनेका मान्छेहरूबाट पनि मलाई थाहा छ उहाँको सम्पत्तिको आय आर्जनको माध्यम के हो। विनोद चौधरीको एकदम ठुलो रहस्य लुकेको भनेको विनोद चौधरीको ब्याङ्ककमा एकदम ठुलो प्रपर्टी छ, तर त्यो ब्याङ्ककमा ठुलो प्रपर्टी चाहिँ नि राज संस्थाले उहाँको नाममा राखिदिएको, पछि फर्काइदिए भनेर बाचाका साथ राज संस्था दरबार हत्याकाण्ड भएपछि सबै उहाँले राख्नुभयो भन्ने राज संस्थाका केही मानिसहरू भन्छन् अझै पनि।
राखेको भए पनि फर्काउनु पर्ने मान्छे नै भएन नि त, ऊ नै रह्यो।
नेपाल ट्रस्टलाई फर्काइदियो हुन्छ नि, नैतिकता भयो त।
तर त्यो क्लेम नै कति सत्य थियो?
हो, त्यही त, त्यसैले भन्छन् नि त, त्यसो भन्छन् होइन। मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि सम्भ्रान्त व्यक्ति भनेको के हो भन्दाखेरि सम्भ्रान्त व्यक्ति भनेको एक
जस्ट फुल
मदनमणि दीक्षितमा एकदम सर्टमा example, short and full stop. Madanmani Dixit सम्भ्रान्त परिवारको आफूलाई पाल्नको लागि देशको ढुकुटी कुर्न नपर्ने, बिहान बेलुका अध्ययन गर्ने, त्यो अध्ययनको आधारमा कम्युनिस्ट पार्टीका ठुल्ठुला नेताहरूलाई यसरी सत्ता शासन सञ्चालन गर्नुपर्छ भनेर उहाँका विद्यार्थीहरूमध्ये केही मदनमणिका विद्यार्थीहरूमध्ये केही माधव कुमार नेपाल पनि हो, यो मदन भण्डारी पनि हो होइन, उहाँको कन्टेम्पोररी पुष्पलालहरू पनि हो जस्तो लाग्छ मलाई होइन। सो सम्भ्रान्त कम्स विथ एलिट। एलिट भनेको फेरि सम्पत्ति होइन। नेपालमा चाहिँ व्याख्या कम्युनिस्टले व्याख्यै गलत गरिदियो के, सबै चिजै भत्ताभुङ्ग पारिदियो। एलिट भनेको चाहिँ ज्ञानको एलिट पनि हो, सम्पत्तिको एलिट पनि हो, रिसोर्सेसको एलिट पनि हो होइन, चेतनाको एलिट पनि हो,
त्यो अभिजात्यपन भनौँ न, होइन?
हो होइन। त्यो जस्तो नेहरू एलिट थिए, उहाँलाई आफ्नो जीवन पाल्नको लागि राज्यको ढुकुटी कुर्न पर्दैन थियो, तर उहाँ एलिट सम्पत्तिले मात्रै थिएनन्, चेतनाले पनि थिए, मनोविज्ञानले पनि थिए, देशमा सेवा गर्नुपर्छ भन्ने भावनाले पनि एलिट थिए, सबै किसिमले सम्भ्रान्त थिए, परिपूर्ण थिए, हो परिपूर्ण थिए।
सबै हिसाबले सुकिलो, सबै हिसाबले सुकिलो मिकिलो
सबै मान्छेले राजनीति गर्नु हुँदैन हाम्रो देशको हो, सबैले सबैले
त्यही त यहाँनिर म भन्दै थिएँ, अहिले त सबैले राजनीति गर्नुपर्छ भन्ने जस्तो भयो। सिनेमा खेल्दा खेल्दैको मान्छे सेट छोडेर मनोनयन गर्न गएको छ, क्रिकेट खेल्दा खेल्दैको मान्छे ब्याट छोडेर यो दर्ता गर्न गएको छ, होइन?
हो समानुपातिक सूचीमा गइदिएको छ, हो नि,
मेयर भइरहेको मान्छे मेयर पद छोडेर अझ माथिल्लो तहमा गएको छ।
ए कुरै छैन।
मलाई भन्नुहोस्, अब सबैलाई यस्तो हुटहुटी हुने हो भने तपाईँले भने जस्तो एकदमै त्यागी, सच्चरित्रवान, अलिक सम्भ्रान्त चेतनाले पनि जो त्याग्न सकोस्, जो त्यागेर पनि
राजनीति बुझोस्,
बुझोस्, त्यस्तो मान्छे जन्मिन्छ त हो।
जन्मिन्छ जन्मिन्छ जन्मिन्छ। जब आफूलाई आफूले ऐनामा हेर्दाखेरि एकदम मूर्ख महसुस हुन्छ नि होइन, जब ऐनाले आफूलाई थुक्न थाल्छ नि होइन, त्यसपछि चेतना आफै पलाउँछ।
यो दुई चार साइकल चुनाव यसरी गयो भने
होइन, दुई चार साइकल कुर्नै पर्दैन, अहिले बिचमा देखिसक्यो।
जानु पर्दैन हो।
एउटा उदाहरण लिनुहोस् न, सुदन, मिराज, त्यो अर्को एउटा त्यो मदन भण्डारी जस्तो बोल्ने भाइ भनेर के भाइरल भयो नि, प्रवेश होइन, र बिचमा रक्षा हालिदिनुहोस्।
ए प्रवेश दाहाल
यो चारजना मध्ये रक्षा चेतनामा पनि ठिक छ, राजनीतिक सुझबुझ पनि छ, र हिजोसम्म पाएको टिकट काठमाडौँ 1 नम्बर क्षेत्रको टिकट, त्यो पनि नेपाली कङ्ग्रेसबाट परित्याग गर्दाखेरि उसले चेतनासहित परित्याग के गरिदियो भन्दाखेरि म सबैलाई रुष्ट बनाएर अपरिपक्व र तयारी बेगर राजनीतिमा जाँदिनँ भनेर।
हो, सडक सधैँ नै मेरो नजिक छ भनेर उनले ब्युटिफुल स्टेटमेन्ट पनि लेखेको थिइन्।
अब हेर्नुहोस् न, यो तीनजना मान्छेलाई यो मान्छे कस्तो लाग्छ अब? चेतनायुक्त होइन, बुद्धियुक्त, सबै चिजले परिपूर्ण भएको, र यो तीनजना चाहिँ नि अपरिपक्व, एकैचोटि राजनीतिमा पायो भन्दैमा घ्वाप्प छेरुन्जेल खाइहाल्ने जस्तो
त्यस्तो हो।
देखिएन त।
तर समयले बदल्ला नि, परिपक्वता आउला नि।
बदल्ला, परिपक्वता आउला, तर सुदनभन्दा त कान्छी हो नि त रक्षा त।
कोही कोही लेट ब्लुमर हुन्छ नि,
एक्ज्याक्टली। त्यसैले मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि somebody else will question you someday.
कसै कसैको जीवनमा 22-25 वर्षमै बसन्त आउला, कसैको 60-70मा आउला नि।
हो, त्यही हो कुरा। त्यही बसन्त चाहिँ नि चेतना हो प्रभु, त्यही बसन्त चाहिँ नि हो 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 हुन सक्छ, but you have to find your own bloom के होइन।
हामी लेट ब्लुमर भन्छौँ नि, त्यस्तो हुन सक्ला नि। यो मान्छे बदलिँदैन भन्न सक्दैनौँ नि।
अर्को चिज ब्लुम भइसकेको छ उसको जीवनमा। जस्तो म चाहिँ नि सुदनलाई भेट्दाखेरि every time I look at Sudan, Sudan is somebody, Sudan यस्तो व्यक्ति हो जसले चाहिँ नि आज त्यो विपद व्यवस्थापन बोर्ड जुन छ नि, विपद व्यवस्थापन गृह मन्त्रालयको मातहतमा रहेको, त्यसको सिइओ बनाइदिने हो भने सुदनभन्दा बेटर मान्छे नै छैन।
हो, right man on right place भने जस्तो होइन।
हो होइन, सुदन त्योभन्दा बेटर त्यो पोजिसनको लागि ऊभन्दा सुटेबल मान्छे नै छैन। तर सबैजनामा बब्लुलाई त्यस्तै विपद व्यवस्थापन बोर्डको सिइओ बनाइदिने भन्दा त्यहाँभन्दा बेटर मान्छे नै छैन। हरेकचोटि मन्त्रीज्यू अस्ति पनि के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, दाइ म त यो चुनाव नलडेर जाडोको लुगासुगा बोकेर गाउँतिर जाउँ कि क्या बाँड्नुपर्ने छ भन्दै थियो।
युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता।
हो, अनि मन्त्रीज्यूको हुटुटी के छ भन्दाखेरि गाउँ गाउँमा सबैलाई न्यानो लुगा बाँडौँ, घर बनाइदिउँ, यो गरिदिउँ, सानसानो च्यारिटी गरौँ भन्ने
तर उहाँलाई कसले बाध्य बनायो मन्त्री भएर बसिराख्नलाई?
होइन। बाध्य बनाएको थिएन, समय परिस्थितिले उहाँ मन्त्री बन्नुभयो होइन। तर मन्त्री बन्नु र च्यारिटेबल इन्स्टिट्युसन चलाउनु बेग्लै चिज हो।
हो नि।
हाम्रोमा त सबै चिज नै राजनीति हो भन्छन्। राम्रो गीत गाउनु पनि भोलि राजनीति हो, च्यारिटेबल संस्था राम्ररी चलाउनु पनि भोलि राजनीति हो होइन। तपाईँको यो संस्था राम्ररी चल्यो, तपाईँ कान्तिपुरमा त्यत्रो लामो समय काम गर्नुभएको, तपाईँ पनि भोलि उस्तै पऱ्यो भने एक हाम फालिदिने हो कि क्या हो भन्ने हो। ऊ हिजो ऋषि धमला हाम फालिदिए होइन। Not everything in this world is politics.
या
म ज्ञानेन्द्र शाहले भनेको अस्ति भर्खर एउटा सानो के इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, उहाँले तपाईँहरू पोलिटिसियनलाई यत्रो भ्याल्यु किन दिनुहुन्छ भन्नुहुन्छ क्या उहाँले। पोलिटिक्स नै यति सबै चिज हो, किन बनाउनुहुन्छ भनेर भन्नुहुन्छ। सत्य पनि हो।
अलि एकदम बुझिने गरी भाषामा भन्दा, जो चाहिँ मैले यो गरेपछि त म नेता हुन्छु होला, नेता हुने योग्यता पुग्यो भन्ने एउटा आम मनोविज्ञानको बादलभित्र बसेका यी तमाम मान्छेहरू जो आकाङ्क्षा पालेर बसेका छन्, तिनले बुझ्ने गरी एक वाक्यमा भनिदिनुहोस् त, नेता भने राजनीतिज्ञ भनेको हो, कसरी हुन्छ?
राजनीतिज्ञ भनेको चाहिँ नि यो राजनीति गर्ने व्यक्ति हो होइन, गर्ने व्यक्ति के होइन। नेता भनेको चाहिँ नि उसको आधारमा राजनीति बग्ने चिज हो। महात्मा गान्धी नेता हुन् र उसले जे चिज गरे, जे चिज भने त्यसको आधारमा राजनीति चल्यो, उहाँको विचारमा राजनीति चल्यो।
हो,
त्यो विचार जसले बिचमा समात्यो त्यो गान्धीवादी विचारधाराको राजनीतिज्ञ बन्यो।
अरूले नदेख्दै दृश्यको पहिचान गर्न सक्ने मान्छे राजनीतिज्ञ नेता हो, होइन?
दर्शन दिनु पर्यो, विचार दिनु पर्यो।
हो, समयको हावालाई चिन्न सक्ने, यो भन्छ नि यो नेता
हो हो, म हजुरलाई चारवटा फेजको नलेज भन्छु, त्यो नलेजबाट चाहिँ नि तपाईँले ठ्याक्कै राजनीतिक कहाँ हो भन्ने चिज बुझिन्छ। एउटा तपाईँ हामी जस्तो सामान्य मानिस जो रिडिङ गर्छौँ होइन, सामान्य होइन, ऊ सरसर्ती किताब पढ्छ।
उसलाई पूर्व ज्ञान हुन्छ समयको, होइन?
One is reading, another is accumulation of reading which is knowledge, होइन नलेज पनि होइन, एनालिसिस। यो सबै किताब पढ्ने, एनालाइज गर्ने। Accumulation of analysis is knowledge, accumulation of knowledge is philosophy, होइन, accumulation of philosophy is wisdom, होइन। अब तपाईँ आफूलाई कुन श्रेणीको स्रष्टा राख्नुहुन्छ होइन, कुन श्रेणीमा राख्नुहुन्छ भन्दाखेरि अहिले त रिडिङ पनि सुरु गरेका छैनन्,
हुनुपर्ने विजडमको ठाउँमा छ।
हुनुपर्ने यहाँ लाओजूको ठाउँमा छ।
तर नि विजडम भइसकेपछि को त्यो मूर्ख होला जो चाहिँ मूर्खहरूलाई नेतृत्व गरेर बसिरहेको भन्छ?
त्यसैले सबै नेता बन्दैनन् के, सबै बनौँ। मेरो भनाइ चाहिँ के हो, ए अहिले त धेरै जस्तो भाइहरू नै छन्, ए भाइहरू तिमीहरू मन्त्री बन, तिमीहरू मेयर बन, तिमीहरू वडाध्यक्ष बन, तिमीहरू फलानु ठाउँमा जागिर खाओ, के के गर्छौ गर, तर आफूलाई नेता नभन।
हो। अब अलिकति यो कुरालाई चाहिँ समसामयिक बनाउँदै यसलाई टुङ्ग्यौँ अघि।
पर्फेक्ट।
अब हामीसँग धेरै समय छैन फागुन 21 गते आउनलाई। तपाईँको संशय सहितको चुनाव भयो भने भन्ने अवस्थामै टेकेर भनौँ, बिथोलिहाल्यो भने केले बिथोल्छ चुनाव, भइहाल्यो भने केले भन्छ, एकदमै छोटोमा।
बिथोली हाल्यो भने अक्रमण्यताले, म यो शब्दमा सधैँ कन्फ्युज हुन्छु, अक्रमण्यताले हो ले बिथोलिन्छ।
अकर्मण्यता
किन भन्दाखेरि इगोले गर्दा बिथोलिन्छ। किन इगोले बिथोलिन्छ भन्दाखेरि अस एन्ड देम छुट्टिसक्यो,
हो।
अस एन्ड देम छुट्टिसक्यो। अस्तिसम्म केपी ओलीले बा भन्ने एउटा टिकटक च्यानल चलाइराख्नु भएको थियो, याद छ नि त हामीलाई, भाइरल भयो, ए बा भन्ने टिकटक च्यानल चल्न थाल्यो, कन्टेन्ट बन्यो, एउटा स्टुडियो बन्यो होइन, योभन्दा धेरै सुकिलो स्टुडियो बनाउनु भयो नि बाले। उहाँले त्यही टिकटकमा त्यसैमा उहाँ भाइरल हुँदाखेरि उहाँ ठिक, अर्को भाइरल हुँदाखेरि चाहिँ नि युट्युबे टिकटके गजेडे के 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 भनिदिने। If you stop creating us and them, त्यसले ठ्याक्क कोही न कोही मझधार ल्याउँछ,
तर यतिले नै त भाँडिँदैन होला, होइन?
भाँडिन्छ। अर्को म हजुरलाई भन्छु, अर्को एउटा चिज हजुरलाई भनिदिन्छु, बालेनसँग मैले भेट्न पाइनँ होइन, अथवा यो साथीहरूसँग भेट्न पाइनँ, नत्र बालेनको अहिले झापाको नारा के हुनुपर्थ्यो? बालाई सम्मान, बालेनलाई सलाम,
सुन्नु होला नि उहाँले यो
होइन? बालाई सम्मान बालेनलाई सलाम भनिदिएको भए बा पनि खुसी हुन्थ्यो, कमसेकम सम्मान गर्यो झापामै आएर। र जनतालाई उसले अपिल के गरेछ, मलाई सलाम गर्दै एकचोटि भोट हाल्दै भनेर।
एउटा तपाईँको जुन सूचनाको स्रोत छ र अनि आफ्नो अब्जर्भेसनको जुन दायरा छ, त्यसले चाहिँ यो चुनाव कति प्रतिशतले हुन सक्छ भन्छ, कति प्रतिशतले हुन सक्दैन भन्छ, सम्भावनालाई हेर्ने हो भने?
चुनाव एब्सोल्युटली हुन्छ,
हो, त्यसमा if but छैन, तर भयो भने भन्नुहुन्छ त
छैन होइन, चुनाव एब्सोल्युटली हुन्छ। चुनाव कस्तो हुन्छ?
यो धाँधली कति प्रतिशत हुने सम्भावना छ भइहाल्यो
धाँधली युक्त हुन्छ कि धाँधली मुक्त हुन्छ?
ल भन्नुहोस् त।
होइन, धाँधली युक्त हुने सम्भावना किन छ भन्दाखेरि इगोले खेलिरहेछ खेलो। म 50 वर्ष राजनीति गरेको मान्छे हिजो त्यो 3 वर्षको आएकोले लडाइरहेछ, अब इगोको खेला छ।
अनि पैसा पहिलाभन्दा कम खर्च होला कि बढ्ता खर्च होला?
कम त कसरी खर्च होला?
पर उम्मेदवार बढ्ता हुन्छ होइन? अनि जसले पैसा खर्च गरेर सत्तामा पुग्छ त्यो घाटामा रहला।
त्यही त भन्दैछु त,
अनि जे भ्रष्टाचार हामी ज्यादा भयो, यो देशको दोहन अति भयो भनेर जुन आन्दोलन भयो त्यसको अन्तर्य समाप्त होला, फेरि त्यसको आधार र कारण सम्बोधन होला त यस्तो हिसाबले।
साँचो बोल्ने मान्छे सधैँ पापी हुन्छ कि होइन?
साँचो बोल्ने पो पापी। अरे
साँचो अहिलेको समाजमा साँचो बोल्ने मान्छे सधैँ पापी हुन्छ, त्यसैले एकचोटि सत्य भनिदिइहाल्छु। मभन्दा अगाडि यो सत्य चाहिँ नि शशाङ्क कोइरालाले भन्नुभएको थियो।
तपाईँ त वकिलै हो क्यारे होइन?
म वकालत पढेको मान्छे, वकालत प्र्याक्टिस गर्छु।
तर एउटा के भनाइ छ भने यो वकिलले मुद्दा जुत्न जेसुकै गर्छ उस्तै पनि सत्य पनि बोल्छ अरे भन्छ।
हो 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 सत। अब हेर्नुहोस्, मान्छे मन्त्री भएपछि होइन, अब यो अस्ति शशाङ्क कोइरालाले संसदमा भन्नुभयो नि त, भ्रष्टाचार हामी नै गर्छौँ
5 करोड मैले खर्च गरेँ।
होइन, कम भ्रष्टाचार गरौँ। उहाँले गिभअप गरिदिइसक्नुभयो।
जबकि उहाँ मन्त्री बन्नु नै भएको छैन, उहाँले बोल्नै पर्दैन थियो त्यो चिज। जीवनमा एकचोटि मन्त्री नबनेको मान्छेले हामी नै भ्रष्टाचार गर्छौँ, उहाँ भ्रष्टाचारको मूलसम्म पनि पुग्नु भएको छैन कि।
खरानी नघस्ने जोगी हुँदैन, कम घस भाइ भन्नु पर्यो।
हो, कम घस भन्ने हो होइन। अब एउटा चिज के हो भन्दाखेरि
देशी जलाएर खरानी नघस भन्नु पर्यो,
हो, देशै जलाएर खरानी नघस भाइ हो होइन।
अलिकति धुनी लगा
अब अहिले कस्तो भइदियो, म एउटा चिज एकदम मेरो हजुरको यो पडकास्टबाट एउटा निवेदन पनि के हो भन्दाखेरि,
please.
right now we're in a transition. यस्तो ट्रान्जिसनमा छौँ जहाँ हामी विज्ञ र नेतामा फरक छुट्याउन छोडेका छौँ। विज्ञ नेता र व्यापारी अन्तर्घुलन भइसक्यो। उदाहरणको लागि त्यो राप्रपाको सहरी विकास मन्त्री एकचोटि भएको मान्छे के धवल शमशेर होइन, धवल शमशेर होइन, यो विक्रम पाण्डे। विक्रम पाण्डे आफू ठेकेदार, उसले मन्त्रालय के पायो?
सहरी विकास
सहरी विकास कि यो भौतिक पूर्वाधार होइन, यो पायो।
भौतिक पूर्व
अनि उसलाई त्यहाँ किन लग्यो भन्दा राइट म्यान राइट प्लेस भनिदियो। ठेकेदारलाई थाहा हुन्छ कि युनिभर्सिटीमा पढाउने प्रोफेसर जसले चाहिँ कन्स्ट्रक्सनको क्लासेसहरू लिन्छ, ठुलो इन्जिनियरको प्रोफेसर हो, त्यसले आएर पढाउँदाखेरि पो देशमा भौतिक पूर्वाधार यस्तो किसिमको बन्नुपर्ने, यस्ता खालका स्ट्रक्चर बन्नुपर्ने, यो बन्नुपर्ने, ऊ बन्नुपर्ने भन्ने परिकल्पना दिन्छ। यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई विज्ञ भनिरहेछौँ।
हाम्रो यस्तो भयो, नेताहरू व्यापारै नगरी पैसा कमाउन खोज्ने र व्यापारीहरू राजनीति नै नगरी सत्तामा पुग्न खोज्ने
हो, अझै यसलाई बेटर हजुरले एउटा राम्रो ट्रिगरिङ पोइन्ट के भयो भन्दाखेरि, नेता राजनीतिबाट व्यापार गर्ने, व्यापारी राजनीतिलाई पेसा बनाउने।
पेसा
अब पेसा बनाउन आयो विनोद चौधरी, पेसा बनाउन आउनु भयो होइन।
होइन,
अब विनोद चौधरी भोलिको दिनमा व्यापार, अब यो उद्योग मन्त्री हुनुभयो भने के हुन्छ? सबैभन्दा बढी उद्योग उहाँकै छ, अनि उहाँलाई उद्योगपतिलाई उद्योग मन्त्री बनाइदिने,
जानेको भनेर
जानेको भनेर। जानेको होइन नि त, ऊ त व्यापारी हो। उद्योग मन्त्री यदि जानेको कोही छ भने हो, उद्योग मन्त्री यदि कोही बन्ने हो, विज्ञ हो भने चाहिँ नि उसले युनिभर्सिटीमा पढाएको हुनु पर्यो, धेरै एमबिएहरू समाजमा निकालेको हुनु पर्यो, उसलाई पो विज्ञ भन्ने हो।
भोगेकोसम्म होला।
ठुल्ठुला सङ्घ संस्थामा काम गरेको हुनु पर्यो होइन, त्यस्ता मान्छेलाई पो विज्ञ भन्ने हो।
यो जान्नेलाई छान्ने भन्ने नारै चलाए रासोपाले अघि।
हो, तर त्यो जान्ने को हो र छान्ने को थाहा छैन के
अब यो त्यो दलबाट मुक्त भएर यो जान्नेलाई छान्ने नै हो चुनाव भने त होइन।
हो।
अब आम मतदातालाई जो चाहिँ अहिले हाम्रो सामूहिक सोचबुझले ठुलो अर्थ राख्छ अब यो अबको 40-45 दिनभित्र होइन, उहाँहरूलाई चाहिँ अलि छोटो सन्देश तपाईँको विज्ञ आँखाले केही छ भने दिपाउन अब सक्छौँ हामी।
हो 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 मेरो यसपालिको चुनावमा एकदम क्लियरली हाम्रो गाउँघरमा आएका दुईटा मान्छे छन्, एउटा व्यापारी छन्, अर्को नेता छ, अर्को पेसेवर गुन्डा छ। पेसेवर गुन्डा, व्यापारी र नेतामा फरक छुट्याउँ। तपाईँको गाउँघरमा सधैँ तपाईँसँग सुख दुःखमा बसेको मानिस नेता बन्न सक्ला, मन्त्री बन्न सक्ला, राजनीति गर्न सक्ला। तपाईँको गाउँघरमा सधैँ ठेकेदारी हानेको, यता गरेको, सेटिङ मिलाएको, त्यो भनेको पेसेगत फटा हो। अर्को चाहिँ नि डकैत छ, डकैत छिरिरहेको छ, टिकट पाइरहेको छ, मैले नाम उच्चारण गर्न पर्दैन। त्यो डकैतलाई पहिचान गर्नुहोस् र नेतालाई, राजनीति गर्ने व्यक्तिलाई पठाउनुहोस्। किनकि राजनीति गर्ने व्यक्तिले के जानेको हुन्छ, भोलि बिग्रिहाल्यो भने यहाँ यहाँबाट समेट्नुपर्छ भने। अर्को त ठेकेदार र गुन्डा त असुली नै गर्न गएको हो नि, अब जिताइदिने हो, कहाँ कहाँबाट टिकट पाएको छन् भनेर सुनेको छु होइन, केही लामाहरू, केही मनाङ्गेहरू, केही केहरू केहरू सबै नाम सुनिराखेको छ। जनता फेरि सबै यसमा विज्ञ छन्, किन दिनभरि टिकटक स्क्रोल गर्ने हो, देशमा कल कारखाना छैन। त्यसैले उहाँलाई थाहा छ, उहाँले मत हाल्नुभयो दुईचोटा मासुको लागि भने उहाँहरू खराबी हो, दोषी त्यो।
अनि मासु खाँदैमा भोट हाल्नै पर्छ भन्ने छैन नि, मासु खाइदिनुहोस् भोट नहाल्नुहोस् भन्न सकिन्छ।
फेरि नेपाली त्यति एउटा कुरामा चाहिँ नैतिकता डुबाइदिन्छ, मासु खाइसक्यो अरे एउटा यो हालिदिउँ भन्ने, नुनको सोझो चाहिँ त्यहाँ चाहिँ गर्छ क्या फेरि त्यो 3 घन्टाको अन्तरालमा।
नुनको सोझो है,
त्यो छ समस्या।
अघिपछि भने नमान्ने।
ठ्याक्कै 3 घन्टामा नुनको सोझो गर्नु, मासु छातीबाट पेटसम्म गएको हुँदैन, मत हाल्नुपर्छ अनि भन्नु त।
त्यस्तो छ।
मुखमा अझैसम्म रसाइरहेको हुन्छ, उता भोट हाल्न जानुपर्छ।
हो, अब तपाईँ 2-3 दिनमा कहीँ जाँदै हुनुहुन्छ होइन चुनावी पर्यवेक्षण गर्न?
हो, म 2-3 दिनमा म अहिले डडेलधुरा जान प्रयत्न गरिरहेको छु, किनकि डडेलधुराले नयाँ उम्मेदवार पाएको छ। नयनसिंह महर लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ, विद्यार्थी नेता भएदेखि चिन्छु, त्यहाँ जाँदैछु। बझाङ जान खोज्दैछु, प्रकाश रसाइलीले टिकट पाउनु भएको छ, दलित समुदायबाट लामो समय काम गर्नुभएको छ। त्यसै गरी अलिकति म उहाँ पनि जान खोजिरहेको छु, सिरा पनि जान खोजिरहेको छु होइन। बब्लु हुनुहुन्छ, बब्लुलाई पनि अलिकति सहयोग गर्न खोजिरहेको छु होइन। सो नयाँ नयाँ मान्छेहरूलाई अलिकति सहयोग गर्ने अलिकति चलन।
ल, तपाईँको यो अब्जर्भेसन र विश्लेषण निरन्तर जारी रहोस्। हामी उताबाट फर्केपछि पनि म सुन्नेछु तपाईँको कुरा।
Perfect, perfect, perfect.
Thank you so much वृत्तान्तजी।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर बाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
त्यागेर बैर सारा निभाइया गो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल